नेपाल र चाइना दुवै मोहडाबाट सगरमाथा आरोहण गर्ने विश्वको पहिलो महिलाको रूपमा वर्ल्ड रेकर्ड होल्डर हो म। भन्दाखेरि चाहिँ रिस्क फ्याक्टर चाहिँ नेपालमा हायर हो। जब जुन खालको एउटा नेपालमा बेस क्याम्पमा बसेदेखि नै हामी सुतिरहेको टेन्टमै एभलेन्स हिउँ पहिरो आएर हामी चाहिँ भाँसिने हो कि अथवा हामी पुरिने हो कि, कुनै पनि माउन्टेन जाँदाखेरिको एउटै समस्या भनेको एक्लिमेटाइजेसन नै हो। इन्भाइरोमेन्टमा हामीले हाम्रो बडीलाई चाहिँ त्यो इन्भाइरोमेन्टसँग एडजस्टमेन्ट गराउने जुन सिस्टम छ जसलाई हामी एक्लिमेटाइजेसन भन्छौँ, र त्यो चाहिँ सानो हिमाल होस् कि ठुलो हिमाल होस् त्यो सेम नै हुँदो रहेछ। नेपाल बालविवाह गर्ने देशमा एसियन कन्ट्रीमा चाहिँ तेस्रो स्थानमा रहेको छ होइन। जुन बेला मलाई समाजमा चाहिँ एउटा छोरी मान्छेले पनि अपर्च्युनिटी पायो भने चाहिँ छोरा सरह नै जे पनि काम गर्न सक्छ भन्ने खालको चाहिँ त्यो आफ्नो मनमा पर्यो र समाज लास छ नभएको होइन। म जाँदै गर्दाखेरि पनि तपाईँको बाल्कनी पुग्नुभन्दा अगाडि पनि एउटा ग्रिन बुट नामले चिनिन्छ एउटा लास, जसले चाहिँ क्लाइम्बिङ बुट चाहिँ ग्रिन लगाएको छ होइन। अर्को एउटा लेडिज छ क्विन अफ एभरेस्ट अथवा के समथिङ नामले चिनिन्छ, त्यो लेडिजको पनि लास छ र त्यो चाहिँ साइड साइडमा हो, एकदमै देखिने गरी माथि, मतलब हामीले लास माथि नै टेक्दै टेक्दै अगाडि जाने चाहिँ। नेपाल र चाइना दुवै मोहडाबाट सगरमाथा आरोहण गर्ने विश्वको पहिलो महिलाको रूपमा वर्ल्ड रेकर्ड होल्डर हो म। फुलचोकी डाँडा चाहिँ हिउँ पर्यो भनेर दामन फुलचोकी होइन, अहिले चाहिँ चन्द्रागिरी जाने चलन आयो, तर नेपालमा भइरहेको बालविवाह चाहिँ उन्मूल गर्न सम्भव छ र बालविवाह अन्त्यको लागि चाहिँ शिक्षाको माध्यमले बालविवाह रोकथाम अभियान पनि म सञ्चालन। म एज अ जर्नलिस्ट भएको कारणले डिफ्रेन्ट ठाउँमा हरेक टाइम नयाँ व्यक्ति हरेक ठाउँमा गइरहेको कारणले मैले यो अपर्च्युनिटी पाएँ। नेपालबाट क्लाइम्बिङ गर्दाखेरि 45 दिन लाग्यो, जसमा मेरो 45-47 लाख जति खर्च भयो। त्यसपछि दोस्रो मेरो सगरमाथाको यात्रा चाइना साइडबाट भयो। त्यहाँ चाहिँ तपाईँको म पनि चाइनिजहरूको लागि त एउटा टुरिस्ट नै भएँ नि त। सो त्यो हुँदाखेरि जेरो लेभलको इन्भेस्टमेन्टको कुरा गर्दाखेरि त्यहाँ चाहिँ मेरो 53 लाख जति खर्च। तिब्बत साइडमा एकजना हाम्रो शेर्पा दाजुभाइकै लास रहेछ, जुन चाहिँ मसरुम रक मिरर रहेछ होइन, त्यो चाहिँ मलाई थाहा थिएन। पछि अब हामी त राति चढ्ने हो, राति त केही पनि देखिँदैन होइन, हिमाल चढ्ने भनेको त राति हो। अनि फर्केर आउँदाखेरि जुन ठाउँमा हामीले अक्सिजन चेन्ज गऱ्यौँ त्यहीँ बस्दाखेरि पछि देखेँ कि ए यहाँ त लास रहेछ भनेर, अनि पछि थाहा भयो यो लास त नेपाली लास रहेछ। र यति महँगो हुँदा हुँदै पनि हामीले या अरू कसैले त्यो गर्न चाहनुको एउटै उद्देश्य मेरो विचारमा पहिचान र अस्तित्वको लागि। नेपालमा तिनवटा खालको क्लाइम्बिङ हुन्छ। स्पोर्ट्स क्लाइम्बिङ इन्डोर, एउटा चाहिँ यो खेलकुद राखेपा अन्तर्गत नै दर्ता हो, खेलकुदै हो। र यो खेलकुदमा पनि इन्टरनेसनली करियर खोज्ने हो भने तपाईँको ओलम्पिक लेभलको गेम हुन्छ, किनभने 3500 4000मा पुगेर नै हामी कोल्याप्स हुन सक्छौँ, जुन म भएँ पनि होइन, एक्लिमेटाइज नपुगेकै कारणले गर्दाखेरि। मैले चाहिँ मेरो बालविवाह विरुद्धको अभियानलाई चाहिँ सगरमाथाको शिखरमा पुगेर सगरमाथाको आशीर्वाद र सगरमाथाको पूजा गरेपछि मैले सुरु गरेँ भन्न पराउँछु।
नमस्कार, मुलपत्र.com को विशेष कार्यक्रम सम्भव छ स्तम्भमा यहाँहरूलाई स्वागत छ। म रमेश भारती। आज हामी मुलपत्र.com को सम्भव छमा नेपालको एउटा सम्भावना क्षेत्र र सम्भावित र त्यो क्षेत्रमा काम गरिरहनु भएकी एकजना युवतीसँग कुराकानी गर्दैछौँ। उहाँ नेपालका ठुला उच्च हिम श्रृङ्खला चढ्नु भएको छ। आज हामी नेपालमा नेपालकै अथवा विश्वकै सर्वोच्च शिखर सगरमाथा चढ्नुभएको र यस क्षेत्रमा काम पनि गरिराख्नु भएको छ। उहाँसँग हाम्रो हिम श्रृङ्खला क्षेत्र कस्तो छ, यसबाट कतिको सम्भावना छ, रोजगारी, पर्यटक र अन्य क्षेत्रमा हिम श्रृङ्खला चढ्न आउनेहरूको लागि कस्तो सम्भावना छ, यसै विषयमा उहाँसँग कार्यक्रम सम्भव छमा कुराकानी गर्नेछु। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय दिन्न।
मेरो परिचय दिनु पर्दाखेरि चाहिँ म कल्पना महर्जन, नेपाल र चाइना दुवै मोहडाबाट सगरमाथा आरोहण गर्ने विश्वको पहिलो महिलाको रूपमा वर्ल्ड रेकर्ड होल्डर हो म। नेपालको तर्फ भनेपछि साउथ र नर्थ भनेको चाइना साइडको चाहिँ मोहडाबाट सगरमाथा आरोहण गर्ने भन्ने बुझिन्छ। र अहिले चाहिँ एउटा अभियन्ता पनि हुँ। सर्वोच्च शिखर सगरमाथाबाट चाहिँ नेपालमा भइरहेको बालविवाह चाहिँ उन्मूल गर्न सम्भव छ र बालविवाह अन्त्यको लागि चाहिँ शिक्षाको माध्यमले बालविवाह रोकथाम अभियान पनि म सञ्चालन गरिरहेको छु।
चलाइराख्नु भएको छ।
हजुर।
भनेको बाल विवाह चाहिँ सगरमाथा चढेर अथवा कि चढिसकेर चाहिँ त्यो अभियान सुरु गर्नुभयो।
होइन, मैले सगरमाथाको शिखरमा पुगेर अझ म के भन्न चाहन्छु भने हामी अलिकति धार्मिक रूपमा कुनै पनि कार्य गर्दाखेरि पूजापाठ गरेर सुरु गर्छौँ भने जस्तै मैले चाहिँ मेरो बालविवाह विरुद्धको अभियानलाई चाहिँ सगरमाथाको शिखरमा पुगेर सगरमाथाको आशीर्वाद र सगरमाथाको पूजा गरेपछि मैले सुरु गरेँ भन्न मन पराउँछु। र अहिले बालविवाह अन्त्यको लागि आजको दिन पनि नेपाल बालविवाह गर्ने देशमा एसियन कन्ट्रीमा चाहिँ तेस्रो स्थानमा रहेको छ होइन। बङ्गलादेश, भारतपछि नेपालको नाम आउँछ। जब मलाई यो कुरा थाहा भयो त्यसपछि मलाई लाग्यो कि म पनि मेरो तर्फबाट केही चाहिँ देशको लागि योगदान गर्छु र नेपालबाट बालविवाह अन्त्य गर्न सम्भव छ भनेर लागिरहेको छ।
त्यो चाहिँ 47 सालदेखि चलिआएको अभियान हो।
हजुर हजुर
धेरै राजनीतिक दलहरूले पनि बालविवाह अन्त्यको लागि जम्मा मलाई लाग्छ 61वटा एनजिओ आइएनजिओ छन् यो क्षेत्रमा काम गर्ने।
हजुर।
तपाईँले भनिराख्दा मैले हेरेको थिएँ, ती 61वटा एनजिओ आइएनजिओ मध्ये 90% पोलिटिकलसँग जोडिएको छन्। यो बेला यस्तो अभियान चलाउँदा जो राजनीतिक पोलिटिकल ब्याकग्राउन्डबाट आएको एनजिओ आइएनजिओले सक्यो भने तपाईँले सक्नुहुन्छ?
कसले के सक्छ कसले के गर्छसँग सरोकार भएन, तर म के गर्न सक्छु र मेरोबाट कति हुन्छ भन्ने कुरा हो। किनभने मैले पहिलो प्रयास सगरमाथा अथवा को लागि तयारी गर्दै गर्दाखेरि मेरापिक हिमाल आरोहण गर्ने क्रममा चाहिँ म अनसक्सेस भएँ र 9 दिन कोमामा बसेँ होइन। 9 दिन कोमामा बसेर रिकभर भएर किन फर्केँ त म? मलाई लाग्छ मेरो यो जीवन मेरो देशको लागि, मेरो समाजको लागि के गर्नुपर्छ भनेर नै भगवान्ले मलाई फिर्ता पठाएको जस्तो मलाई अनुभूति छ। र म त्यही सोचका साथ कसले के गरिरहेछ भन्दा पनि म बाँचुन्जेल र मेरो मृत्युपछि के हुन्छ आफ्नो ठाउँमा छ, तर मैले सकुन्जेल म चाहिँ परिवार, आफ्नो छोराछोरी, आफ्नो परिवार बाहेक पनि समाजको लागि के गर्दाखेरि चाहिँ कुन सेक्टरमा गर्ने त भन्ने कुरा मैले खोज्दै जाँदाखेरि चाहिँ मलाई बच्चाहरूलाई चाहिँ स्पेसली गर्ल्स एजुकेसनमा चाहिँ सपोर्ट गरेर नेपालमा भइरहेको बालविवाह अन्त्य गर्न लागेको म चाहिँ।
भनेको तपाईँ जुट्दै हुनुहुन्छ।
हजुर।
यसको लागि यहाँलाई सफलताको शुभकामना। हामी सुरु गरौँ। हिमाल चढ्नुभयो, धेरैवटा हिमाल चढ्नुभयो, धेरै अनुभव छ। हिमाल चढ्दा पहिलोचोटि कुन हिमाल चढ्नुभयो र कस्तो अनुभव लिनुभयो र त्यसमा चुनौतीहरू पनि भोग्नुभयो होला, जोडेर सट्ट चट्ट मिठो शैलीमा बताइदिनु न।
पहिलो प्रयास मेरो मेरापिकमा अनसक्सेस भइसकेपछि पनि फेरि सगरमाथा चढ्नुभन्दा अगाडि त सानो हिमालै चढ्नुपर्ने थियो र त्यसको लागि हामीले दोलखा जिल्लाको रामदुङ र यालुङ्ग्री भन्ने हिमाललाई चढ्नको लागि हाम्रो तयारी भयो, जुन छोरोल्पा ताल भएको ठाउँमा छ। यो हिमाल चाहिँ छोरोल्पाकै एरियाबाट जाने हो। र दोलखाको यो नोभेम्बरको 2017 को नोभेम्बरको फुल मुनको टाइममा परेको थियो हामीले सर त्यो रामदुङ र यालुङ्ग्री पिकमा जाँदाखेरि। र उपत्यकाभित्रको अझ कुरा गर्नु पर्दाखेरि मेरो जीवनमा म जहाँ जन्मेँ त्यो ठाउँको कुरा गर्ने हो भने पनि दिनभरिमा कतै 1-2 घन्टा उकाली ओह्राली गरौँ न भने पनि छैन, किनकि म महालक्ष्मी होइन, हाम्रो काम बिना हामी खासै त्यस्तो नहिँड्ने मान्छे होइन, तर घरबाट हामी बाहिर जाने अथवा हप्ताको एकचोटि शनिबार हामी लुगा धुनलाई बाहिर जाने भनेको पनि गोदावरी खोलामा हो र गोदावरी खोलाको अलिकति उकालो ओह्रालो गर्ने भनेको 15-20 मिनटको उकालो ओह्रालो हो, खासै छैन।
छन त छ, गरिँदैन।
सो डेली लाइफमा हाम्रो दिनचर्यामा चाहिँ उकाली ओह्राली नभएको मान्छे म दोलखा जिल्लाको चाहिँ रामदुङ र यालुङ्ग्री भन्ने आरोहणमा जाँदाखेरि प्रकृतिको सौन्दर्य होइन, अनि त्यहाँनिरको जीवनशैली र पर्यटन पत्रकारिता गर्दै गरेको कारणले गर्दाखेरि मैले चाहिँ ओहो यो क्षेत्रको जीवनशैली हेर्नको लागि पनि त मान्छेहरू त आउँछ होइन, तर कतिको त्यसको प्रमोसन भएको छ छैन आफ्नो ठाउँमा भएर। मेरो अनुभूतिको कुरा गर्दाखेरि मैले आफ्नो स्कुल लाइफमा भनौँ, आफ्नो लाइफमा चाहिँ त्योभन्दा अगाडि पानी पर्ने बित्तिकै हाम्रो स्कुलको हाम्रो घर वरिपरिको साथीहरू चाहिँ फुलचोकी धारा चाहिँ हिउँ पर्यो भनेर दामन फुलचोकी होइन, अहिले त चन्द्रागिरी जाने चलन आयो, तर दामन र फुलचोकी नै हो पहिला। तर काठमाडौँ भ्यालीको त्यो फुलचोकीको हिउँ पनि नछोएको मान्छे म, एकैताली मैले हिमालमा गएर हिउँ छुँदै गर्दाखेरि।
त्यो तपाईँले जस्तो हामी त्यो हिमाल चढ्यौँ, त्यस पछाडि सगरमाथा दुई पटक होइन, दुई पटक चढ्नुभयो, त्यो बिचको अन्तर तपाईँले भोग्नुभएको अन्तर र त्यहाँभित्र देखेको समस्या, जुन हिमाल चढ्दा भोग्नुपर्ने अन्तर समस्या, जस्तो तपाईँले त्यहाँ सानो हिमाल चढ्नुभयो अनि विश्वकै सबभन्दा सर्वोच्च शिखर सगरमाथा चढ्नुभयो, त्यो बिचमा के अन्तर पाउनु?
हजुर। एउटै कुरा म के भन्न चाहन्छु भने कुनै पनि माउन्टेन जाँदाखेरिको एउटै समस्या भनेको एकोमोटाइजेसन नै हो।
इन्भाइरोमेन्टमा हामीले हाम्रो बडीलाई चाहिँ त्यो इन्भाइरोमेन्टसँग एडजस्टमेन्ट गराउने जुन सिस्टम छ जसलाई हामी एक्लिमेटाइजेसन भन्छौँ, र त्यो चाहिँ सानो हिमाल होस् कि ठुलो हिमाल होस् त्यो सेम नै हुँदो रहेछ। तर के फरक हुन्छ भने तपाईँको बडीले एडजस्टमेन्ट कसरी लिन्छ र अर्को मान्छेको बडीले कसरी एडजस्टमेन्ट लिन्छ र तपाईँ कस्तो टिममा हुनुहुन्छ र तपाईँलाई कसरी ट्रिट गरेको छ त्यसमा फरक हुने रहेछ। जस्तो कि हामी अब 5 जना सञ्चारकर्मीको टिममा गएको, जसमध्ये मलाई चाहिँ अलि धेरै टाइम लाग्ने, सुरुमा एक्लिमेटाइज हुनको लागि चाहिँ सुरुमा टाइम लाग्ने, सुरुमा एक्लिमेटाइज नपुग्ने बित्तिकै बिरामी भइहाल्ने त्यो समस्या थियो। तर साथीहरूको चाहिँ सुरुमा एक्लिमेटाइजेसनको प्रब्लम चाहिँ नहुने, तर क्लाइम्बिङ गर्दै जाँदाखेरि क्याम्प 1 क्याम्प 2तिर बिरामी भएर एक दिन एक्स्ट्रा बसिदिनु पर्ने कन्डिसनहरू देख्दाखेरि चाहिँ बरु पछि गएर बिरामी हुनुभन्दा अगाडि एक्लिमेटाइजेसन पुर्याएर बिस्तारै जाँदाखेरि चाहिँ हुने रहेछ भन्ने कुरा चाहिँ मैले सिकेँ। र मेरो लाइफमा पनि सुरुमा म कोमामा जानुको पनि एउटै रिजन एक्लिमेटाइजेसन पुगेन र प्रेयर प्रेसर भयो, किनभने इन्टरनेसनल टिमसँग जाँदाखेरि कम्पनीले पनि यो मान्छेलाई चाहिँ यति टाइम चाहिन्छ, यसको लागि छुट्टै मान्छे खताइराख्न हामी सक्दैनौँ भन्ने खालको त्यो थटले गर्दाखेरि नै त्यो
त्यो चाहिँ कुन हिमाल चढ्दा कोमामा जानुभयो?
मेरापी मेरामा जाँदाखेरि
मेरा अब मैले तपाईँको हामी हिमाल चढ्न भिपिआरले कति महिनाको तालिम गर्नुपर्छ, कति खर्च लाग्छ र त्यो महँगो खर्च भए पनि मान्छे हिमाल चढ्न किन उत्साहित हुनुहुन्छ, तपाईँ पनि किन उत्साहित हुनुभयो?
यस्तो छ, अरू र मेरोमा अलिकति फरक होला सायद, किनभने मैले सगरमाथा नै आरोहण गर्छु भन्ने मेरो सुरुमा त्यो खालको सोचाइ थिएन। म 13 वर्षको थिएँ जुन बेला मलाई समाजमा चाहिँ एउटा छोरी मान्छेले पनि अपर्च्युनिटी पायो भने चाहिँ छोरा सरह नै जे पनि काम गर्न सक्छ भन्ने खालको चाहिँ त्यो आफ्नो मनमा पर्यो। र समाजमा छोराप्रतिको जुन मोह छ, छोराले मात्र गर्न सक्छ, छोरा चाहिन्छ भन्ने त्यो माहौललाई चिर्नको लागि चाहिँ मैले इच एन्ड एभ्री स्टेपमा चाहिँ छोराले जे गर्छ म गर्न सक्छु भनेर आफूले आफूलाई प्रमाणित गर्दै जाँदा मेरो अन्तिम गन्तव्य चाहिँ सगरमाथा बन्न पुग्यो। र यो सगरमाथा बन्नुको एउटा कारण पनि म एज अ टुरिज्म जर्नलिस्ट हिमाल आरोहण गर्ने व्यक्तिहरूको मैले चाहिँ इन्टरभ्यूहरू गरिरहेको थिएँ र यस्तै कुराले पनि अलिकति प्रोत्साहन गर्यो कि अथवा त्यो डेस्टिनेसन बन्दै गयो, त्यो त ऊ नै भयो। तर पहिलो मेरो कम्पिटिसन भनेको चाहिँ intermedia wall climbing competition organize भएको थियो र त्यो इन्टरमिडिया वाल क्लाइम्बिङ कम्पिटिसन गर्दाखेरि म सुत्केरीको भर्खर 2 महिनाको सुत्केरी थिएँ र त्यो कम्पिटिसनमा भाग लिएँ र एक हप्ताको प्रिपेरेसनमै म फर्स्ट पोजिसनमा आएँ त्यो कम्पिटिसनमा। सो हाम्रो कम्युनिटीमा त यस्तो खालको एडभेन्चर काममा त कसैले पनि हात हालेको छैन। सो म एज अ जर्नलिस्ट भएको कारणले डिफ्रेन्ट ठाउँमा हरेक टाइम नयाँ व्यक्ति हरेक ठाउँमा गइरहेको कारणले मैले यो अपर्च्युनिटी पाएँ। भनेपछि यो अरूले पनि थाहा पायो भने त अरूले पनि गर्न सक्छ नि हाम्रो कम्युनिटीमा भन्ने त्यतिखेर त्यो
भनेको त्यो चाहिँ सङ्घर्षशील हुनु पर्यो, त्यसमा लागि पर्नु पर्यो, सक्सेस हुँदो रहेछ। अब मैले यहाँनिर जोडेँ, जस्तो तपाईँलाई सगरमाथा चढ्न कति तयारी कति गर्नु पर्यो, तपाईँले कति खर्च जुटाउनु पर्यो र खर्च कसरी जुटाउनु भयो र महँगो छ सगरमाथा चढ्न भन्दा भन्दै हामी किन चढ्नलाई उत्साहित छौँ?
हुँदो रहेछ। हजुर हजुर। सुरुमा चाहिँ सगरमाथा आरोहण गर्नुको लागि मैले चाहिँ 1 वर्षको ट्रेनिङ गरेँ। त्यो भनेको चाहिँ रनिङ, कार्डियो, एक्स्ट्रा हाइकिङहरू गर्ने यसरी ट्रेनिङहरू गऱ्यौँ र काठमाडौँ भ्यालीको नजिकैको तपाईँको हाइकिङहरू एभ्री स्याटरडे जाँदाखेरि चाहिँ मैले ललितपुरकै डेस्टिनेसनहरू चुज गरेँ। गुप्तेश्वर महादेव लगायतको त्यो ठाउँहरूलाई चाहिँ मैले आफ्नो यता प्रिपेरेसनको एरिया बनाएँ भने दिल्ली चाहिँ म थेचोदेखि सन्तानेश्वरसम्म रनिङहरू गर्थेँ। त्यो सन्तानेश्वरको सिधीमा पनि रनिङ नै गरेर चाहिँ माथिसम्म जाने प्र्याक्टिसहरू गर्थेँ र यसरी तयारी मेरो 1 इयर जतिको भयो। त्यसपछि अब सुरुमा पिक क्लाइम्बिङको कुरा गर्दाखेरि चाहिँ भनौँ न 6,000 7,000को क्लाइम्बिङ गर्दाखेरि आफ्नै पकेटबाट पनि केही केही खर्चहरू भयो, 4-5 लाख आफ्नै पकेटबाट पनि खर्चहरू भयो र हामी एउटा राम्रो उद्देश्यका साथ हाम्रो समाजमा केही योगदान गर्ने भन्ने उद्देश्यका साथ लागेको कारणले पनि हामीलाई नेपाल सरकारले पनि सहयोग गर्यो होइन, नगरपालिका र पर्यटन मन्त्रालयबाट पनि हामीले सहयोग पायौँ।
र फर्केर आइसकेपछि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हामीले यो यो गर्ने प्लानिङ भनेर पनि हामीले सरकारलाई दियौँ। भले सरकारको तर्फबाट त्यो जुन अब भनौँ न हामीलाई 30 लाख सहयोग गर्ने भनेको त त्यो त इन्भेस्टमेन्टको हिसाबमा लिने हो भनेर उहाँले हामीलाई फिर्ता आइसकेपछि त तपाईँहरूलाई हामीले इन्भेस्ट गरिसक्यो, ल अब है तपाईँहरूले चाहिँ आएर अब काम गर्नुपर्छ होइन, पर्यटनमा तपाईँहरूसँग के नलेज छ त्यो नलेज चाहिँ हाम्रो नगरपालिकालाई दिनुपर्छ भन्ने हिसाबमा चाहिँ काम गराउनु पर्ने थियो अथवा काम गराउनु सक्नु पर्थ्यो। र हामीले काम गर्ने इच्छा राख्दा राख्दै पनि हामीले नगरपालिका अथवा सरकारबाट चाहिँ त्यो काम गर्ने सिचुएसन हामीलाई दिएन, त्यो किन थाहा भएन। र यति महँगो हुँदा हुँदै पनि हामीले या अरू कसैले त्यो गर्न चाहनुको एउटै उद्देश्य मेरो विचारमा पहिचान र अस्तित्वको लागि जस्तो लाग्छ।
जस्तो सगरमाथा चढ्न टाइम कति लाग्छ र खर्च कति लाग्छ त्यो भनिदिनु न। जस्तो हामीलाई हेरिराखेको दर्शक हुनुहुन्छ नि, उहाँहरूले तपाईँको मुखबाट, तपाईँ त दुईचोटि सगरमाथा चढ्नुभएको मान्छे, यति टाइम यति खर्च।
ओके, नेपालबाट क्लाइम्बिङ गर्दाखेरि 45 दिन लाग्यो, जसमा मेरो 45-47 लाख जति खर्च भयो। त्यसपछि दोस्रो मेरो सगरमाथाको यात्रा चाइना साइडबाट भयो। त्यहाँ चाहिँ तपाईँको म पनि चाइनिजहरूको लागि त एउटा टुरिस्ट नै भएँ नि त। सो त्यो हुँदाखेरि जेरो लेभलको इन्भेस्टमेन्टको कुरा गर्दाखेरि त्यहाँ चाहिँ मेरो 53 लाख जति खर्च लाग्यो। त्यहाँ चाहिँ अनि 53-54 लाख जति खर्च लाग्यो। अनि हाम्रो टाइमको ड्युरेसन भन्दाखेरि चाहिँ 52 दिन लाग्यो।
उताबाट 52 कताबाट सहज भयो तपाईँलाई? त्यहाँको ट्रेकिङहरू, तपाईँले लिएर जाने गाइडहरू हुन्छन् नि, त्यो नेपाली त थिएनन् होला, चाइनिज, नेपाली, कताबाट सहज भयो?
हजुर, नेपाली नै हो।
बाटो एउटै हो कि फरक हो?
फरक, दक्षिणको र उत्तरको त अपोजिट साइड नै भयो, चुचुरो मात्रै भेट्ने भयो।
त्यही माथि चुचुरामा मात्रै भेट्यो
र हामीले सजिलो र गाह्रो भन्नुभन्दा पनि मेरो विचारमा चाहिँ टेक्निकली भन्दाखेरि चाहिँ रिस्क फ्याक्टर चाहिँ नेपालमा हायर हो। जब जुन खालको एउटा नेपालमा बेस क्याम्पमा बसेदेखि नै हामी सुतिरहेको टेन्टमै एभलेन्स हिउँ पहिरो आएर हामी चाहिँ भाँसिने हो कि अथवा हामी पुरिने हो कि, अब हिँड्दै गर्दाखेरि पनि तपाईँको भनौँ न खुम्बु आइसफलभित्र छिर्दै गर्दाखेरि पनि कहीँ कतै त्यो एभलेन्समा परिहाल्ने हो कि, त्यो खालको टर्चरहरू थियो, टेन्सनहरू थियो होइन। तर चाइना साइडमा चाहिँ त्यो खालको टेन्सन छैन। वेराज हामी नेपालबाट गर्दाखेरि लुक्ला, काठमाडौँबाट लुक्ला फ्लाइट गरेर त्यसपछि हामी 7-8 दिन हिँडेर बल्ल हामी बेस क्याम्प पुग्छौँ। अझ एक्लिमेटाइजेसन पुगेन भने नाम्चेमा 2 दिन पनि हामी बस्न सक्छौँ। त्यसरी चाहिँ हामी बेस क्याम्प पुग्छौँ भने टिबेट साइडमा चाहिँ हामी यहाँबाट लासा फ्लाइट गर्छौँ, काठमाडौँ त्यो लासा फ्लाइट, त्यसपछि हाम्रो गाडी गाडी गाडीबाट बेस क्याम्पसम्मै गाडीमा जान सक्छौँ त्यहाँनिर। तर यो सजिलै बाटो बेस क्याम्पसम्म राम्रो बाटो छ।
भनेको बाटो नै छ, तैपनि तपाईँलाई 53 दिन लाग्यो।
हजुर, यस्तो हुन्छ। तर मैले अघि पनि भने हाम्रो शरीरले एक्लिमेटाइजेसन गर्ने जुन खालको सिस्टम छ त्यसमा हेर्दाखेरि त हामीले गाडीमा त एकदम फास्टले गयौँ नि, किनभने यहाँबाट लासा फ्लाइट गर्ने बित्तिकै 3500को अल्टिट्युडमा हामी पुग्छौँ, जुन हामी काठमाडौँमा 1250 या 1200को अल्टिट्युडमा हामी बसिरहेको हुन्छौँ। भनेपछि हाम्रो बडीलाई एडजस्टमेन्ट गराउन गाह्रो हुन्छ नि त। हेर्दाखेरि ओहो गाडीमा कति सजिलै जान्छ भन्छ, तर त्यो सजिलोभित्र हामी एडजस्ट हुन कतिको गाह्रो छ भन्ने कुरा पनि एउटा पार्ट भयो। किनभने 3500 4000मा पुगेर नै हामी कोल्याप्स हुन सक्छौँ, जुन म भएँ पनि होइन, एक्लिमेटाइज नपुगेकै कारणले गर्दाखेरि। र म डिङ्ग्रीतिर गएर तपाईँको एक्स्ट्रा 2-3 दिन बस्नु पर्यो, गाडी टु गाडी, प्लेन फ्लाइट, फेरि गाडीबाट यसरी स्पिडमा जाँदै गर्दाखेरि त्यो कारणले गर्दा सजिलो हेर्दाखेरि अझ धेरै गाह्रो छ, रिस्क फ्याक्टर पनि हाई भयो त्यहाँनिर मेरो लागि चाहिँ। र त्यसपछि
भनेको उता चाइना साइडबाट चढ्नु।
हजुर
अब जस्तो हामी हिमाल, तपाईँ हिमाल चढ्दै राख्नु भएको छ, त्यही हिमालसम्म, हिमाल चढ्ने माउन्ट क्लाइम्बिङ सम्बन्धी ट्रेनिङ पनि गराइराख्नु भएको छ, यसको उद्देश्य के?
हजुर, यसको उद्देश्य मैले अघि पनि भने हजुरलाई कि मैले एज अ टुरिज्म जर्नलिस्ट भएको कारणले यो यतातिर देखेँ नि त सेक्टर यो यो ठाउँ छ भन्ने कुरा देखेँ। तर मेरो कम्युनिटी त काम परेन भने घरबाट बाहिर अहिले पनि कोही कोही इभन मेरो बहिनीलाई नै, इभन मेरो बुहारीलाई नै लगेर मैले थमेलमा छोडिदिएँ भने उनीहरू हराउँछ, किनभने काम बिना हामी निस्किँदैनौँ होइन। त्यो कारणले गर्दाखेरि नेपालमा यो एउटा पनि सेक्टर छ, यहाँ पनि करियर बनाउन सकिन्छ भन्ने हिसाबमा चाहिँ अहिले मैले स्पोर्ट्स क्लाइम्बिङको ट्रेनिङहरू गराइरहेको छु। यो स्पोर्ट्स क्लाइम्बिङको ट्रेनिङ चाहिँ तपाईँको नेपालमा तिनवटा खालको क्लाइम्बिङ हुन्छ। स्पोर्ट्स क्लाइम्बिङ इन्डोर, एउटा चाहिँ यो खेलकुद राखेपा अन्तर्गत नै दर्ता हो, खेलकुदै हो। र यो खेलकुदमा पनि इन्टरनेसनली करियर खोज्ने हो भने तपाईँको ओलम्पिक लेभलको गेम हुन्छ र ओलम्पिकको काम हुन्छ।
त्यसपछि ओलम्पिक लेभलको गेम भयो, जसमा हाम्रो नेपालमा खेलाडी नै एकदमै धेरै कम छ, नेसनल प्लेयरै एकदमै कम छ। र मैले सिकाउँदै गरेको बच्चाहरूलाई पनि यदि उहाँलाई साँच्चीकै इन्ट्रेस्ट छ भने एज अ नेसनल प्लेयर आफ्नो करियर बनाउन सकिन्छ भन्ने कुरा भयो। अर्को भनेको रक क्लाइम्बिङ भयो, रक क्लाइम्बिङको पनि आफ्नै पार्ट छ। र अर्को एक्सट्रिम लेभलको एडभेन्चर भनेको चाहिँ आफैमा पनि माउन्टेन भयो। र माउन्टेन नेपालमा यति धेरै अहिले पनि अनक्लाइम्ब माउन्टेनहरू छ। र राम्रो कुरा अहिले नेपाल माउन्टेन एकाडेमी पनि नेपाल सरकारको उसमा छ होइन। भनेपछि म पनि नेपाल माउन्टेन एकाडेमीको फर्स्ट ब्याच हो ट्रेकिङको भनेर। अब हाम्रो युवाहरूलाई चाहिँ जो साँच्चीकै एडभेन्चर मन पराउनुहुन्छ, सबैलाई त होइन, जो एडभेन्चर मन पराउनुहुन्छ, एडभेन्चरमा जब गर्न चाहनुहुन्छ नि, उहाँहरूले चाहिँ बेसिक माउन्टेनियरिङको कोर्स गरेर एडभान्स कोर्स गरिसकेपछि बेसिकदेखि नै उसले जब त पाउनु सुरु भइहाल्छ, तर एडभान्स गरेर हाम्रो हिमालमा जे जति रिस्क छ त्यो रिस्कलाई मिनिमाइज गरेर कसरी काम गर्न सक्छौँ भन्ने कुरा यो सेक्टरमा लागेकोहरूलाई चाहिँ थाहा छ। तर एक्सिडेन्टली डेथ हुने भन्ने कुरा हिमालमा मात्र होइन, काठमाडौँमा पनि हिँड्दै पनि हुन्छ।
अब तपाईँलाई मैले जोडेँ, तपाईँ सगरमाथा दुईचोटि चढ्नुभयो होइन? त्यो सगरमाथा चढ्दाखेरि चाहिँ सगरमाथामा शवहरू, मान्छेको लास सगरमाथा चढ्ने देश विदेशका धेरै छन्, त्यो उठेको पनि छैन। त्यो उठाउन सरकारले नचाहेको हो कि समस्या हो, त्यो तपाईँहरूलाई पनि थाहा छ। तर त्यो शव बाटोमा देख्नुभयो कि भएन, अनि देख्दाखेरि कस्तो फिल भयो?
एउटा कुरा चाहिँ सब हिमालमा छ, तर यस्तो पनि होइन कि हामी हिँड्दैछौँ लासमाथि नै टेक्दै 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 हिँड्ने, त्यो पनि होइन होइन। हजुरहरूले चाहिँ हिमालमा लास छ भन्दैमा लासमाथि नै टेकेर हामी माथि गएको जस्तो पनि चित्र नगरिदिनु होला कि लास छ नगएको होइन। म जाँदै गर्दाखेरि पनि तपाईँको बाल्कोनी पुग्नुभन्दा अगाडि पनि एउटा ग्रिन बुट नामले चिनिन्छ एउटा लास, जसले चाहिँ क्लाइम्बिङ बुट चाहिँ ग्रिन लगाएको छ होइन। अर्को एउटा लेडिज छ, क्विन अफ एभरेस्ट अथवा के समथिङ नामले चिनिन्छ, त्यो लेडिजको पनि लास छ। र त्यो चाहिँ साइड साइडमा हो, एकदमै देखिने गरी माथि, मतलब हामीले लासमाथि नै टेक्दै टेक्दै अगाडि जाने चाहिँ होइन, लास चाहिँ त
होइन, त्यो चाहिँ एउटा भ्रम प्रचार गरियो।
त्यो कसले के भन्यो मलाई थाहा भएन, तर मैले जे देखेँ, मैले पनि देखेँ लास छ, नभएको होइन। तिब्बत साइडमा एकजना हाम्रो शेर्पा दाजुभाइकै लास रहेछ, जुन चाहिँ मसरुम रकनिर रहेछ होइन। त्यो चाहिँ मलाई थाहा थिएन। पछि अब हामी त राति चढ्ने हो, राति त केही पनि देखिँदैन होइन, हिमाल चढ्ने भनेको त राति हो। अनि फर्केर आउँदाखेरि जुन ठाउँमा हामीले अक्सिजन चेन्ज गऱ्यौँ त्यहीँ बस्दाखेरि पछि देखेँ कि ए यहाँ त लास रहेछ भनेर। अनि पछि थाहा भयो यो लास त नेपाली लास रहेछ भन्ने कुरा। फेरि लास निकाल्ने भनेको कुरा चाहिँ हिमाल आरोहण गर्दा जति खर्च लाग्छ त्यति नै लास निकाल्नलाई खर्च लाग्छ, किनभने जो कोही होस् जाँदाखेरि अक्सिजन युज गर्नु परिहाल्यो, खानु परिहाल्यो, त्यो लिन जाने मान्छेलाई अलिकति खर्च दिनै पर्यो होइन। भनेपछि जो कोहीले पनि त्यो लास निकाल्न जाँदा उसले आफ्नो ज्यान पनि जोखिममै राखेर जानुपर्छ कि। त्यो हुँदाखेरि चाहिँ तपाईँको यो सरकारले गर्ने या घर परिवारले गर्ने त्यो आफ्नो ठाउँमा भयो, आफ्नो कुराहरू भयो। तर जसले कसैको लास जस्तै निकाल्न आएको छ भने कोही परिवारले नै चाहेर होइन, जतिसुकै पैसा खर्च होस् हामी पैसा तिर्छौँ, हाम्रो मान्छेको लास ल्याइदिनु भने यसरी पनि निकाल्न आएको छ।
त्यो पनि खर्च बढी भएर कति निकाल्न पनि सक्दैन।
हजुर
अब यहाँनिर जस्तो हामी हिमाल चढ्दाखेरि हामीलाई चाहिने आवश्यक सामग्री सबभन्दा ठुलो गाइड हो।
हजुर हजुर।
त्यो गाइडबाट हामी केही समस्या, गाइडले हामीलाई केही समस्या सिर्जना गर्छ?
त्यो depends on company, depends on त्यो व्यक्ति, उहाँले कसरी बिहेभ गरिरहनु भएको छ होइन, क्लाइम्बरले कसरी बिहेभ गरिरहेछ होइन, अनि उसको गाइडसँग कस्तो ट्युनिङमा चलिरहेको छ, त्यो एउटा कुरा भयो। अर्को एउटा कुरा भने त्यो मोनोटोनस हुने ठाउँ भयो। क्लाइम्बिङ गर्दा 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 आफैमा पनि अलिकति प्रब्लम, आफूले आफूसँग पनि इरिटेट भइराख्ने सिचुएसनहरू भयो। त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर प्रब्लम हुन्छ, त्यो प्रब्लमलाई कसरी ट्याकल गर्ने भन्ने कुरामा पनि उहाँहरू दुईजनाकै काममा चाहिँ निर्भर रहन्छ र उहाँहरू दुईजनामै भर पर्छ।
हामीले हिमाल चढ्दा के कुरा आवश्यक पर्छ भन्दा अक्सिजन, त्योभन्दा अरू त कमै मात्रै सुन्छौँ। सो तपाईँले हिमाल चढ्दा अक्सिजनसँगै सबभन्दा ठुलो आवश्यक फिल गर्नुभएको
खाना
खाना?
अक्सिजन त नपाइ नै भएन होइन, तर अक्सिजन पछि हामीलाई चाहिने भनेको इनर्जी भयो होइन। जुन कुरा हामीलाई ट्रेनिङ हुँदाखेरि नै थाहा पाउनु जरुरी छ कि हामी कस्तो खालको खाना खान्छौँ बेस क्याम्पमा, होइन। बेस क्याम्पबाट क्याम्प 1 जाँदाखेरि के खान्छौँ, क्याम्प 2 जाँदा के खान्छौँ र त्यसपछिको हाई क्याम्पबाट माथि जाँदाखेरि र फर्किँदाखेरि के खान्छौँ भन्ने कुराहरू चाहिँ अगाडि नै ट्रेनिङ चाहिने, यो एक वर्षको ट्रेनिङ अथवा यो खालको ट्रेनिङ भनेको कारण पनि यही हो। जस्तो विदेशतिर त अझ चेम्बरमा बस्ने, जस्तै सी लेभलमा बसेको व्यक्तिले माउन्टेनको अल्टिट्युडको टेम्परेचर मेन्टेन गरेर उनीहरू ट्रेनिङ गरेर आएको हुन्छ। वेराज हामी नेपालमा त्यो खालको ट्रेनिङ त गर्दैनौँ होइन। उनीहरू सी लेभलमै छ, तर उनीहरूसँग एउटा टेन्ट हुन्छ, जुन टेन्टलाई चाहिँ उहाँले त्यो कम्प्रेसन गरेर चाहिँ 8,000 अथवा 6,000 7,000को गरेर कति घन्टा बस्ने हो त्यहाँभित्र होइन, त्यसरी चाहिँ उहाँहरूले आफूले आफूलाई ट्रेन गरेर आएको हुन्छ। तर नेपालीमा चाहिँ त्यो खालको ट्रेनिङ छैन।
जस्तो तपाईँ सगरमाथा चढ्नुहुन्छ, सगरमाथा चढ्दा तपाईँले सबैभन्दा बेस क्याम्पदेखि सगरमाथाको चुचुरोसम्म पुग्दा सबैभन्दा अप्ठ्यारो र सजिलो फिल गरेको बाटो?
सजिलो त कुनै पनि हालतमा पक्कै पनि छैन र अप्ठ्यारो त बेस क्याम्प छोडेदेखि क्याम्प 1 स्टार्ट गरेदेखि नै गाह्रो हो। किनभने अब भनौँ न डेढ डेढ किलोको जुत्ता लाएर होइन, त्यो फेरि लुगा पनि त्यति नै भारी लुगा, त्यसमाथि अर्को 8 किलोको ब्याकप्याक बोकेर हिँड्नु त कुनै पनि कन्डिसन सजिलो चाहिँ छैन। सबैभन्दा एकदमै मेरो लागि चाहिँ डेन्जर फिल हुने भनेको चाहिँ त्यो जुन जुन ठाउँमा ल्याडरहरू राखेको हुन्छ, क्रिभासेसहरू भएको ठाउँमा, र त्यो क्रिभासेसको ठाउँमा ल्याडर क्रस गर्दाखेरि चाहिँ मलाई त्यो घरको भर्याङ याद आउँथ्यो कि, किनभने मेरो फ्यामिलीमा एकदमै धेरै भर्याङबाट खस्ने मान्छे म होइन। त्यो each and every ladder cross गर्दाखेरि म घरमा भर्याङमा यसरी खस्थेँ भन्ने त्यो चाहिँ मलाई एकदम याद आउँथ्यो।
त्यो भनेको त्यो तेर्सो पारेर हिँड्दाखेरि।
त्यसो हजुर, त्यो चाहिँ एकदमै त्यो।
अब हामी सगरमाथा चढ्नु, सगरमाथाको अनुभव तपाईँले एउटा फ्रान्सको कुनै एउटा इभेन्टमा सहभागिता जनाउन लाग्नुभएको छ, त्यो के हो र किन जान खोज्नुहुँदैछ?
हजुर। यस्तो छ, फ्रान्समा आज अहिले यो 2025 चाहिँ फ्रेन्चहरूले अन्नपूर्ण हिमाल आरोहण गरेको चाहिँ यो सेलिब्रेसन चलिरहेको छ र यस सिलसिलामा त्यहाँको वुमेन क्लाइम्बिङ अल्पाइन क्लब वुमेनहरूले चाहिँ एभ्री इयर ड्रामा चाहिँ देखाइरहनु भएको रहेछ कि वुमेन क्लाइम्बरहरूको स्टोरी, किन क्लाइम्बिङ गर्यो, के भयो, के हुन्छ, त्यो खालको स्टोरीहरू उहाँले एभ्री इयर सेयर गरिरहेर यो वर्ष उहाँहरूलाई चाहिँ युरोपभन्दा बाहिरको कोही केटीको स्टोरीलाई लिउँ न, जसलाई चाहिँ हामी हाम्रो यहाँको ठाउँमा चाहिँ प्रेजेन्ट गर्न सकौँ भनेर चाहिँ रिसर्च गर्नुभएछ र त्यो रिसर्चकै क्रममा चाहिँ उहाँहरूलाई चाहिँ मेरो स्टोरी मन परेछ। उहाँहरूले मेरो स्टोरी नेटमा पाउनु भएछ र कल्पनाले चाहिँ आफ्टर एभरेस्ट सोसाइटीको लागि केही काम गरिरहेछ, सो कल्पनालाई हामी क्यारी अन गर्ने भन्ने कुरा उहाँहरूले डिसाइड गरेर नेपाल आउनुभयो र मसँग इन्टरभ्यू गरेर फर्किनु भयो। र मलाई अचम्म लागेको, नेपालमा त यति धेरै क्लाइम्बरहरू छ होइन, धेरैजना छ वुमेन क्लाइम्बरहरू। अनि मैले उहाँलाई सोधेँ कि तपाईँले किन कल्पनालाई चुज गर्नुभयो, मलाई किन चुज गर्नुभयो भन्दाखेरि उहाँहरूले पनि उहाँहरूको क्लाइम्बिङको एउटै रिजन चाहिँ आफ्टर क्लाइम्बिङ सोसाइटीको लागि केही गर्ने भनेर रे। सो उहाँहरूले पनि, हामीले पनि सोसाइटीको लागि सोचेर चाहिँ मौँ ब्लाङ्क क्लाइम्ब गरेको, हिमाल क्लाइम्ब गरेको, तपाईँले पनि एभरेस्ट क्लाइम्ब गर्नुभयो, सोसाइटीमा केही काम गरेर बस्नु भएको छ त्यो कारणले भनेर भन्नुभयो। सो अहिले मेरो बारेमा ड्रामा गरेर देखाइरहनु भएको छ त्यहाँनिर उहाँहरूले। र मेरो पनि प्लानिङ चाहिँ लास्ट टाइम म फ्रान्स जाँदाखेरि पनि यो कुरा भएको थियो कि मौँ ब्लाङ्क क्लाइम्ब गर्ने कि भन्ने कुरा, र त्यतिखेर चाहिँ धेरैले फोर्स गरे पनि मैले क्लाइम्बिङ गरिनँ, पछि कुनै टाइम प्रोग्राम बनाएर आउँछु भनेर। अब चाहिँ माउन्ट ब्लाङ्क फ्रान्सको त्यो क्लाइम्बिङको प्रिपेरेसनमा छु।
त्यो हुनुहुन्छ। जस्तो विवाहित हुनुहुन्छ, परिवार यसरी हिमाल चढ्न हिँड्दा अथवा परिवारको सपोर्ट छ?
हजुर हजुर। सुरुमा चाहिँ अलिकति आफ्टर 7 डे 8 डे कोमा पछि चाहिँ अलिकति गाह्रो भएको थियो, सायद त्यो मायाले होला होइन, नजाओस् भन्ने। तर एभरेस्ट सक्सेस भइसकेपछि चाहिँ पोसिबल भयो, किनभने मेरो दोस्रो प्रयास मेरो श्रीमानले त न्युजबाट थाहा पाउनु भएको हो, उहाँलाई नभनिकनै प्रयास गरेको थिएँ, सक्सेस भयो र अहिले एकदमै सपोर्टिभ हुनुहुन्छ।
सपोर्टिभ हुनुहुन्छ।
हजुर, उहाँ चाहिँ क्यानोनिङ गाइड गर्नुहुन्छ र हाम्रो ससुरा बुवाले सुरु गर्नुभएको तोरीको तेल मिल्छ, ट्रेडिसनल ह्यान्डमेड, र त्यसलाई पनि हामी दुवैजना मिलेर रन गरिरहेछ।
श्रीमान के गर्नुहुन्छ? अब एउटा प्रसङ्ग जोड्नुभयो तपाईँले, सगरमाथा चढ्नुभएको मान्छे, सगरमाथा यो हिमाल हिम श्रृङ्खलाको लागि अभियान चलाउनु पर्ने मान्छे कता बालबिहातिर चाहिँ किन लाग्नुभयो?
हजुरले सही भन्नुभयो, म फर्केर आएँ पहिलोचोटि 2018मा त्यसको लगत्तै एक महिनाभित्र मैले वातावरण मिनिस्ट्रीलाई चिफ गेस्ट बनाएर एउटा प्रोग्राम गरेको थिएँ। हिमालमा यो यो खालको फोहोर छ भनेर प्रेजेन्टेसन नै गरेको थिएँ एउटा ठुलै हलमा र धेरै मान्छेको प्रेजेन्समै। र त्यो बेलामा मलाई लाग्थ्यो मैले सगरमाथासँग संवाद पनि गरेर फर्केको। म जब बेस क्याम्प 4मा पुगेँ र त्यहाँको फोहोर देखेपछि मलाई लिटरली रुन आयो कि हामीले सगरमाथालाई बेचेर हामी राजस्व अथवा यति धेरै कमाइरहेछौँ, अन्तर्राष्ट्रियमा हाम्रो सगरमाथाको यत्रो नाम छ, तर यहाँ यस्तो फोहोर भइरहेछ। यसलाई चाहिँ मेरो हातबाट अथवा मैले जे गर्न सक्छु त्यो म गर्छु, म फर्केर सरसफाइ अभियानमा लाग्छु भन्ने हिसाबमा म फर्केर आएँ। र आइसकेपछि मन्त्रालयसँग मैले मिटिङ पनि गरेँ, मैले देखाएँ यस्तो यस्तो छ, यसरी गर्न सक्छौँ। र जुन भिजिट नेपाल 2020 हामी मनाउँदै थियौँ र 2020मा चाहिँ if possible गभर्मेन्टले एउटा अनाउन्समेन्ट गरिदियौँ कि जति पनि एभरेस्ट क्लाइम्बिङमा गएको कम्पनीहरूले चाहिँ आफैले उनीहरूको गेस्ट लग्दै गर्दाखेरि आफ्नो एकजना शेर्पा, एक्स्ट्रा शेर्पा एकजना चाहिँ फोहोर मात्र कलेक्सनलाई पठाओस्, क्लाइम्बिङ गराओस् र उसले फोहोर जुन कम्पनीले जति धेरै फोहोरहरू लिएर आउँछ त्यो फोहोर लिएर बापत चाहिँ कम्पन्सेसनको हिसाबमा चाहिँ सरकारको तर्फबाट केही अनाउन्समेन्ट गरिदिनु भयो भने चाहिँ भिजिट नेपाल 20लाई अझ राम्रो मेसेज जान्छ भन्ने खालको कुरा पनि गरेको थिएँ मैले। र त्यसपछि रिसर्चहरू गर्दै जाँदा काम गर्ने सिलसिलामा चाहिँ एक त म उपत्यकाको मान्छे होइन, मलाई माउन्टेनमा सधैँ बसिराख्नु अथवा माउन्टेनमै काम गरिराख्न त्यति सहज होला जस्तो लागेन एउटा कुरा। अर्को कुरा हजुरको म जाने फोहोर गर्ने, हजुर जाने अनि सफा गर्ने, त्यो गर्नुभन्दा पनि यो एउटा नियम त हाम्रो एकदमै धेरै राम्रो नियम छ कि गार्बेज डिपोजिट भनेर चाहिँ फोहोर गरे बापतको पैसा डिपोजिट गर्नुपर्ने कुराहरू छ। त्यसलाई रेगुलेसन अथवा त्यो चाहिँ जो हाम्रो लेजेन्ड अफिसरहरू जानुहुन्छ उहाँले टाइटली नै बेस क्याम्पमै बसेर चाहिँ साँच्चीकै कसले के गरेको छ भने निगरानी गर्न सक्यौँ भने अथवा नीति नियमबाटै बाँधेर लग्न सक्यो भने चाहिँ सरसफाइ राम्रो हुन्छ। नभए चाहिँ हिमाल चढ्नु जत्तिकै पैसा खर्च गरेर सधैँ सधैँ चाहिँ हामीले सरसफाइ अभियान भनेर लाग्नु भन्दा त मेरो विचारमा नीति नियम नै बनाउनु राम्रो।
भनेको सगरमाथा चढ्दाखेरि आसपासमा राति चढे पनि फोहोर मैला एकदम देख्नुभयो। त्यो सबैभन्दा बढी के को फोहोर फ्यालेको छ? के फोहोर चाहिँ फ्यालेको छ?
मैले देखेको फोहोर भन्ने या काम लाग्ने कुरा भन्ने मलाई थाहा भएन। त्यहाँनिर चाहिँ चम्चा, प्लेट, बाउल होइन, अनि ग्यास, अक्सिजन ग्यासको सिलिन्डरहरू र तपाईँको टेन्टहरू छोडिएको। र मेरो विचारमा यो कतिपय अवस्थामा कस्तो हुन्छ भने क्लाइम्बिङ गर्दा गर्दै आउँदाखेरि अक्सिजन सकियो अथवा के भयो होइन, त्यो मान्छेले आफ्नो ज्यान नै बाजीमा राखेर सफाइ गरेर सबै सामान ल्याउन सक्ने कन्डिसन पनि त एक त हुँदैन, यता सिचुएसनले बनाउने त्यो खालको सिचुएसन होला। अर्को चाहिँ यहाँ सक्सेस त भयो होस् न भनेर छोडिदिने हो कि यसमा चाहिँ हामी जो हिमालमा काम गरिरहेका छौँ हामी पनि कतिको इमान्दारिता छौँ।
चढ्ने मान्छे
सगरमाथा चढ्ने मान्छे र चढाउने मान्छे दुवैजना चाहिँ हिमालप्रति इमान्दारिता हुन सक्यौँ।
भनेको त्यो चाहिँ हाम्रो सम्पत्ति हो, त्यसलाई जोगाउनु पर्छ भन्ने चाहिँ हामीलाई हिमाल चढ्दाखेरि त्यो नलेज हुनु पर्यो। त
नलेज भन्दा पनि त्यो त थाहा भएकै कुरा हो नि, तर हिमाल त्यो सिचुएसनमा पुगिसकेपछि कुनै कुनै कन्डिसनमा चाहिँ जस्तै मलाई मन छ तर मेरो अक्सिजन सक्यो अथवा म फिजिकली अलिकति मलाई प्रब्लम छ भने म त्यो मेरो सामान भनेर बस्न सक्दिनँ, म छोड्छु, त्यो बाध्यता हुन्छ होइन।
थाहा भयो होइन, त्यो चाहिँ हेक्का राख्नु पर्यो। तपाईँ छोरी मान्छे होइन, हिमाल चढ्नुभयो।
हजुर हजुर।
यो एउटा मैले आर्टिकल पढेको थिएँ, अथवा म गलत छु भने त्यसलाई माफी माग्छु। जस्तो हिमाल चढ्दै गर्दा मिन्स भयो, त्यसमा केही रेस्ट गर्नुहुन्छ कि हिँडिराख्नुहुन्छ? तपाईँले त्यो अनुभूति भोग्नुभयो कि भने?
जो सगरमाथा चढिन्छन् उसलाई मेन्सुरेसन भनेको त एउटा त्यो नेचुरल कुरा एकदमै मेरो लागि चाहिँ, किनभने मैले एभरेस्ट क्लाइम्बिङ गर्दाखेरि बेस क्याम्प पुगेदेखि नै मेरो मेन्सुरेसन भनौँ या ब्लिडिङ स्टार्ट भइसकेको थियो र फर्केर आएर 1 मन्थसम्म पनि ब्लिडिङ रोकेन।
नेचुरल हो।
त्यसपछि मैले गाइनोको डक्टरसँग कन्सल्ट गर्दाखेरि चाहिँ अल्टिट्युड र मेरो बडीको रियाक्सनले गर्दाखेरि केही इफेक्टहरू देखिएको हो, यो एक महिनापछि पनि रेगुलर भएन भने चाहिँ हामी केही ट्रिटमेन्टमा जान्छौँ, त्यसपछि पर्दैन भन्नुभयो र पछि भएन पनि नर्मलै भयो। र जसले सगरमाथा भन्दा पनि मेन्सुरेसन ठुलो बनाउँछन् त्यो मान्छेले सगरमाथा चढ्न नै सक्दैन, किनभने त्यो त ब्लिडिङ त्यो त नर्मली हो, किनभने हामी टेन्टमा पुग्छौँ, प्याडहरू चेन्ज गर्छौँ, त्यसलाई सेफली का आफूले म्यानेज गर्नुपर्छ त्यो म्यानेज गर्छौँ। तर हाम्रो टिम र हामीले आफूले खाएको एउटा चक्लेट पनि हामीले आफ्नो पकेटमा, जस्तै पकेटमा राख्न खोज्दाखेरि हावाले उडाउनु बाहेक हामीले लगेको ब्यानरहरू, इभन मैले जुन जुन ब्यानर मेरो अर्गनाइजेसनको, मेरो भनौँ न आफ्नो जातीय सङ्गठनको जति पनि मैले ब्यानर लगेको छु त्यो फिर्ता लिएर आएको छु मैले, र मसँगै सुरक्षित छ। र मलाई आशा छ कुनै दिन म कुनै आफ्नो एउटा म्युजियम बनाउँछु होला र त्यो म्युजियममा मैले लगेको मसँग भएको सबै कुराहरू चाहिँ म त्यो यो बेलामा यो हो भने त्यो म्युजियममा त्यो एउटा सानो ब्यानरै किन नहोस् त्यहाँनिर एउटा स्टोरी चाहिँ हुन्छ होला।
त्यो चाहिँ त्यो नेचुरल भएकोले पनि मिन्सुअल चाहिँ ठुलो समस्या भएन। जस्तो त सगरमाथाको शिखरमा पुगेको बेला चाहिँ कस्तो अनुभूति गर्नुभयो, भनेको के फिल गर्नुभयो के? म त संसारको सबैभन्दा ठुलो अग्लो ठाउँमा छु, उडुङ उडुङ लाग्यो कि लागेन?
त्योभन्दा पनि जब मेरो गाइडले मलाई कल्पना तिम्रो हिँडाइको रेसियो यस्तै हो भने हामीले चाहिँ, किनभने हिलारी स्टेप क्रस गरिसकेपछि मेरो अक्सिजन सकेर अक्सिजन चेन्ज गरेँ, यो नेपाल साइडको कुरा हो। र त्यसपछि यो खालकै हो भने अबको 1.5 घन्टामा हामी चाहिँ टपमा पुग्छौँ भन्नुभयो होइन। त्यो
कति बजेको थियो त्यो टाइम?
एकदमै धेरै बिहान थियो, त्यो घडी त हेर्ने कुरै थाहा भएन। पछि सब्मिट गर्दाखेरि चाहिँ हामीले 6:30 बजे टपमा पुगेको भनेर हामीले चाहिँ त्यहाँनिर हाम्रो शेर्पाले चाहिँ टपमा पुगेर वाकीटकीबाट चाहिँ हामी समिटमा छौँ है, समिटमा पुग्यो भन्दाखेरि हाम्रो लेजेन्ड अफिसर जो बेस क्याम्पमा हुनुहुन्थ्यो उहाँले चाहिँ पुरा ध्याङ्ग्रो थताएर चाहिँ र अर्को एकजना हाम्रो टिमको चाहिँ समिटमा पुग्यो भनेर पुरा पुरा खुसियाली त्यो ड्रम बजाएको चाहिँ मैले त्यो वाकीटकीमा सुनेको थिएँ कि त्यो अहिले सुनेको जस्तो फिल हुन्छ। तर जब हामी हिँड्दै गयौँ र मेरो दिमागमा चाहिँ जब अब 1 घन्टा भन्ने बित्तिकै भयो म साँच्चै पुग्ने भएँ होइन, उपत्यकाको यता नेवार कम्युनिटीको बुहारी होइन, जो त्यो तपाईँको 7-8 दिन कोमामा बस्दा सबैले यो बाउले के के गरेर हिँड्छ हिँड्छ, यो हामीले गर्ने कामै होइन, त किन बौलाएको भनेर जसले गाली गर्नुभएको थियो सर र उहाँलाई सम्झेँ, मैले मेरो बाबालाई सम्झेँ जसले मलाई चाहिँ तँ फेरि हिमाल जाने तयारी हो भने तेरो लागि म
एउटा लेडी, नेवारको छोरी, छोरी बुहारी भन्नुभयो।
मरेँ, मेरो घरमै नआउँदा हुन्छ भन्नुभएको त्यो सम्झिँदै गर्दा अनायास मेरो आँखामा आँसु झरिसकेको थियो र म आँसु झार्दै टपमा पुगेको थिएँ। र एकछिन चाहिँ मतलब त्यहाँ टपमा पुगेँ भनौँ न, एज अ जर्नलिस्ट धेरैजनाको इन्टरभ्यूहरू गरेर मैले धेरैवटा उसमा चाहिँ यस्तो देखिन्छ सगरमाथा भनेर लेखेको मान्छे हो नि त। सो आफै जब टपमा पुगेँ म एकदमै स्तब्ध थिएँ, मसँग केही शब्दै निस्किरहेको थिएँ, केही क्षणिक समय म एकदमै शून्यतामा थिएँ। म अहिले पनि त्यो शून्यतामा अहिले पनि मलाई जान मन लाग्छ, तर कहिले पनि त्यो खालको फिलिङ्स मैले गर्न सकेको छैन कि त्यो पहिलोचोटिको कुरा भयो।
त्यो पहिलोचोटिको, दोस्रोचोटि उसबाट चढ्दाखेरि
दोस्रोचोटि टिबेट साइडबाट चढ्दाखेरि चाहिँ एकदमै धेरै रस थियो, एकदमै धेरै रस किन पनि थियो भने मैले रेस्ट गर्न पाएको भनेको चाहिँ जस्तै इच एन्ड एभ्री क्याम्पमा 10-12 घन्टा 15 घन्टा हामी रेस्ट गर्थ्यौँ क्या। तर टिबेट साइडमा के भयो भने नि मेरो टिम ग्रुप चाहिँ छुटिसकेको थियो, अघिल्लो दिन गइसकेको थियो, म एक्लै पछाडि परेको थिएँ। र 7000को बेस क्याम्पमा पुगेर जब हामी माथि गयौँ त्यसपछि क्याम्प 3, क्याम्प एडभान्स बेस क्याम्पपछि क्याम्प 1 भन्छ म, क्याम्प 1मा पुगेपछि क्याम्प 1 एडभान्स क्याम्प 2, किनभने त्यहाँनिर 5वटा क्याम्प भएको भएर अलिकति कन्फ्युज भयो म। एडभान्स बेस क्याम्पबाट जब क्याम्प 1मा हामी गयौँ त्यहाँ जम्मा हामीले 5 our rest गऱ्यौँ होइन, 5 our rest गऱ्यौँ। त्यसपछि हामी क्याम्प 3 गयौँ, क्याम्प 4 गयौँ र क्याम्प 4मा पनि हामीले त्यस्तै 25 मिनट मात्र रेस्ट गऱ्यौँ कि। त्यो भनेको चाहिँ बाटो मतलब मान्छेहरू त्यही डोरीमै झुनिरहेको थियो, बाटो मतलब मान्छे सरिरहेको थिएन, जाम जस्तै भइरहेको थियो। हामी त्यहीँनिर 20-25 मिनट कुर्यौँ, बसेर रेस्ट गऱ्यौँ, अलिक डोरीलाई खुकुलो बनाएर। त्यही हो मेरो रेस्ट भनेको, क्याम्प 4को रेस्ट भनेपछि। मेरो क्याम्प 4मा त मेरो रेस्टै थिएन। इभन रेगुलर क्लाइम्बरहरूको हेर्ने हो भने 10-12 घन्टा चाहिँ त्यहाँ रेस्ट हुनुपर्थ्यो होइन। टिबेट नेपाल साइडबाट क्लाइम्बिङ गर्दाखेरि हामी बिहानको 11 बजे क्याम्प 4 पुगेका थियौँ, क्याम्प 3बाट 10-11 बजे पुगेका थियौँ। क्याम्पमा बस्यौँ, दिनभरि रेस्ट गऱ्यौँ, बेलुकाको 8-9 बजे हामीले क्लाइम्बिङ स्टार्ट गरेका थियौँ। त्यसपछि हामी बिहान 6:15 बजे पुगेका थियौँ नेपालबाट। तर यता टिबेट साइडबाट जाने बेलामा त अब मसँग त त्यो रेस्टै पुगिरहेको थिएन नि त मसँग। भनेपछि हामी एभरेस्टको टपमा त्यतिखेर पुग्दाखेरि चाहिँ एकदमै धेरै रस भइरहेको थियो।
कसरी एकदमै धेरै कहाँनिर बसेर चाहिँ मेरो ब्यानरको फोटो लिने भन्ने कुराहरू भयो होइन। त्यसले गर्दाखेरि पनि अलिकति
भनेको रेगुलर हिँड्नु
रेगुलर, मतलब जुन खालको भावनामा पहिलोचोटि क्लाइम्बिङ गर्दाखेरि जुन फिलिङ्स खालको त्यो क्लाइम्बिङ थियो, सेकेन्ड टाइम त्यो खालको भएन। किनभने त्यो कामको अथवा त्यो बाटोको रेस, किनभने एकजना क्यानेडियन एकजना व्यक्ति जाँदा जाँदै स्टेप टूमा चाहिँ बित्नु भयो होइन, हामीले त्यो बितेको देख्यौँ। भनेपछि त्यो धेरै कुराले त्यो म्याटर गरेर हो कि त्यो क्याम्प सेकेन्ड टाइममा चाहिँ त्यस्तो फिलिङ्सका साथ पुगेनौँ।
पुगेन भनेको कष्टकार भइयो।
हजुर, एकदमै धेरै, किनभने अब फेरि त्यसमाथि मेरो अक्सिजन सकिएको थियो टपमा होइन, एभरेस्टको टपमा अक्सिजन चेन्ज गर्नुपर्ने मेरो, अनि गाइड फेरि कता कता यता कता त्यो ऊ भइरहेको थियो, कहाँनिर बस्ने ठाउँ अब अक्सिजनै चेन्ज गर्नु पर्ने भएपछि त अलिकति मिलाएर बस्नुपर्ने कन्डिसन भयो। त्यो हुँदाखेरि अलिकति रस रस जस्तै भयो।
त्यसो अब जस्तो हामी सगरमाथा चढ्छौँ, त्यहाँ चाहिँ अहिले तपाईँलाई यो जलवायु परिवर्तनको असर तपाईँ हुँदा थियो कि थिएन थाहा छैन, तर यो हिम पहिरो हावाहुरी त्यसको प्रभाव कतिखेर आउँछ भनेर हामी सूचना लिने केही प्रविधि बोक्छौँ कि बोक्दैनौँ?
त्यो चाहिँ ग्रुप लिडरले बोक्छ, त्यो सबै क्लाइम्बरहरूलाई त्यो अघि भने जस्तै सबै कुरा पोसिबल पनि हुँदैन। र बेस क्याम्पमा बसेर ग्रुप लिडरले चाहिँ दुई तिनवटा वेदर फोरकास्टहरू हेरिरहेको हुन्छ। जस्तै नेपालको वेदर फोरकास्ट हेर्ने एकजना सर हुनुहुन्थ्यो, उहाँ हामीले क्लास पनि ल्याएको थियौँ उहाँले। सो अमेरिकनहरूको, रसियनहरूको, डिफ्रेन्ट कन्ट्रीको वेदर फोरकास्टहरू यो बेलामा चाहिँ वेदर फोरकास्टको एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ, किनभने सेकेन्ड सेकेन्डमा के हुन्छ भन्ने खालको हुन्छ। र यो कुरा फेरि वेदर फोरकास्ट सबै साथीहरूले हेर्न जान्दछ भन्ने पनि हुँदैन। त्यो कारणले गर्दाखेरि जसले वेदर फोरकास्ट राम्रोसँग हेर्न जान्दछ, जसले वेदर फोरकास्टलाई राम्रोसँग बुझ्छ, उसले चाहिँ वेदर फोरकास्ट हेरेर each and every minute, each and every second वाकीटकीमा चाहिँ आफ्नो टिमको मेम्बरहरूलाई चाहिँ सेयर गरिरहेको हुन्छ। जस्तै अहिले हामी 6 बजे हिँड्छौँ भने 6 बजेबाट कति बजेसम्ममा हामी टेन्टमा पुग्नुपर्ने हुन्छ, त्यो ड्युरेसनमा चाहिँ हाम्रो वेदर कस्तो हुन्छ होइन, के छ प्रब्लम, त्यो सबै हेरेर अनि मात्रै हिँड्ने काम चाहिँ हुन्छ कि आज हिँडौँ न यसरी चाहिँ हिँड्दैन जस्तो चाहिँ हुँदैन।
भनेको यहाँ पहाड चढे जस्तो भयो। त्यो आपतकालीन समस्या आयो भने के गर्छ तपाईँ? एउटा क्याम्पबाट अर्को क्याम्पमा जाँदा बिचमा आपतकालीन केही त्यस्तै वेदर चेन्ज भएर मौसमहरू चेन्ज भयो भने
त्यो त अब भगवान् भरोसा भन्ने नै हो, हेर्नु है, किन त्यो भगवान् भरोसा नै हो, किन
हिमाल चढ्दा त्यो भयो भने भगवान् भरोसा, हिउँमा हिँड्नुमा गाह्रो छ। अब यताको प्रसङ्गमा छोडौँ, यतापट्टि जोडौँ। तपाईँ काठमाडौँको नेवारको छोरी भई सगरमाथा चढ्नुभयो, यसमा केही सम्भावना देख्नुभएको होला। तपाईँले दुई चारवटा हिमाल चढ्दै गर्दा हाम्रो हिम श्रृङ्खलामा रोजगारी, अर्थ र हामी सबैको समग्र क्षेत्रलाई कस्तो सम्भावना देख्नुभयो, के के देख्नुभयो?
एकदमै धेरै सम्भावना जस्तै जो घुमेर पैसा कमाउन मन पराउनुहुन्छ नि, म घुम्न जान्छु तर आफ्नो पैसा पकेटबाट खर्च गरेर होइन, म पैसा कमाएर घुम्छु भन्नेहरूको लागि त यो त राम्रो गन्तव्य हो नि त, राम्रो करियर सेक्टर हो नि त होइन। तपाईँ स्टार्ट गर्नु न, बेसिक ट्र्याकिङ गाइडबाट स्टार्ट गर्नु होइन। बेसिक ट्र्याकिङ गाइडबाट स्टार्ट गर्दाखेरि अझ नलेज हुन्छ, गर्दै गर्दाखेरि ट्र्याकिङ गाइडबाट अलिकति अगाडि बढेर होइन म अझ एडभेन्चर गर्न मन पराउँछु भन्नुहुन्छ भने बेसिक माउन्टेनियरिङ कोर्स गर्नुहोस्, त्यसपछि एडभान्स कोर्स गर्नुहोस्। यो एनएमएले पनि गरिरहेको हुन्छौँ, यो नेपाल माउन्टेन एकाडेमीले पनि गरिरहेको हुन्छ। अहिले सिटिभिटीको मार्फत हामीले नेपाल माउन्टेन एकाडेमी मार्फत पनि हामीले काम प्रोग्रामहरू सञ्चालन गरिरहेछौँ। भनेपछि यसमा हाम्रो युवाहरू जो एडभेन्चर सेक्टरमा आफ्नो करियर बनाउन मन पराउनुहुन्छ, यसमा चाहिँ तपाईँको ट्र्याकिङ, माउन्टेनियरिङ, इभन तपाईँको राफ्टिङ गाइड होइन, राफ्टिङ गाइडमा त it's every year नेपालको सिजन सकेपछि विदेशमा गएरसम्म पनि रोजगारी गरेर 3 महिना विदेशमा एज अ राफ्टिङ गाइड बनेर चाहिँ नेपाल फर्केर गरिरहेको हुन्छ।
बसेर नेपाल। मैले यहाँनिर जोडेँ तपाईँलाई, तपाईँसँग कोही मान्छे गाइडको रूपमा काम गरेर अथवा भात पकाउने त्यो सबै व्यवस्थापन गर्ने, सगरमाथाको बेस क्याम्पदेखि माथिसम्म जाँदा उसले कति तपाईँले तलब दिनुपर्छ उसलाई? भनेको त्यो तपाईँसँग 45 दिन हिँड्ने बापत
जस्तै 45 दिन हिँड्ने बापत मैले मेरो गाइडलाई दिने भनेर एग्रिमेन्ट भनेको 10 लाख रुपियाँ हो होइन। ऊ चाहिँ अलरेडी 5 चोटि सगरमाथा आरोहण गरिसकेको मान्छे हो। भनेपछि अब 10 लाख होइन, भनेपछि अब तपाईँको त्यहाँनिर पनि विभिन्न वर्गीकरणहरू छ, एक ए क वर्ग ख वर्ग भने जस्तै कोही चाहिँ साँच्चीकै इन्टरनेसनल माउन्टेन गाइड बनेर लाइसेन्सै लिइसकेकोहरूको फेरि छुट्टै चार्ज होला होइन, नर्मली गाइड गरिरहेहरूको छुट्टै चार्ज होला।
45 दिनको 10 लाख रुपियाँ।
सो जसले आफूलाई अपडेट गरेर सबै कुरा थाहा भएर गाइड गरिरहनु भएको छ उहाँहरूको छुट्टै चार्ज हुन्छ। सो त्यो तपाईँमा डिपेन्ड हुन्छ कि तपाईँ कुन क्याटेगोरीमा आफूलाई राखेर चाहिँ करियर चुज गर्नुहुन्छ र त्यसरी इन्कम गर्नुहुन्छ, त्यसमा डिपेन्ड गर्छ।
त्यो चाहिँ आफूमै भर हुन्छ।
हजुर
भनौँ तपाईँले 45 दिनको 10 लाख रुपियाँ पे गर्नुभयो, उहाँ लाइसेन्स होल्डर हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
हजुर। उहाँ लाइसेन्स होल्डर होइन, जसरी इन्टरनेसनल माउन्टेन गाइड भनिन्छ त्यो खालको लाइसेन्स होल्डर होइन, नर्मल गाइड हो होइन। तर 5 चोटि सगरमाथा आरोहण गरेको अनुभव थियो उहाँसँग। र अर्को कुरा जरुरी छैन कि एकैताली म भारी बोकेर एज अ हेल्परको रूपमा जान्छु या गाइड बन्छु, किचन क्रुमा पनि आउन सक्नुहुन्छ। माउन्टेनियरमा बेस क्याम्पमा तपाईँको क्याम्प वानसम्मको किचन क्रु मेम्बर पनि हुन्छ। यसो हेर्दाखेरि मान्छेले गाइड र क्लाइम्बरको मात्र कुरा गर्छ नि, तर होल टिमको कुरा गर्दाखेरि एउटा इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ किचन क्रु मेम्बरहरू पनि हो, जससँग चाहिँ नलेज हुनु जरुरी छ कि कुन आज के खुवाउने होइन, क्लाइम्बरहरूलाई के खुवाउने र त्यो खुवाउने कुरामा भएको मिनरल्स अथवा त्यो भिटामिनहरू, त्यो डाइटहरू कसरी म्यानेज गर्ने भन्ने कुरा पनि मेरो विचारमा चाहिँ हाम्रो माउन्टेनियरिङ सेक्टरको किचन क्रुलाई चाहिँ थाहा हुन्छ र उहाँले त्यसरी म्यानेज गर्नुहुन्छ जस्तो लाग्छ, जरुरी छ।
त्यो चाहिँ जरुरी छ। जस्तो हिमाल चढ्नेहरू प्रायः छिटो भिसा पाउँछन्, अनि कोही युरोपतिर गएर बस्छन्, कोही अमेरिका जान्छन्, कोही क्यानाडा। यो दुई दुईचोटि हिमाल चढिसकेपछि त एप्लाई गर्नुभएको भिसा दिन्थ्यो, एप्लाई गर्नुभयो भएन अमेरिका अथवा विकसित देशले होइन। अनि तपाईँलाई जाउँ जाउँ लाग्यो कि लागेन? प्रायः यो हिमाल चढेर चाहिँ बाहिर जान्छन्
हजुर हजुर, मैले हजुरले भन्नुभयो जस्तै मैले अस्ट्रिया, फ्रान्स र स्विजरल्यान्ड लगायतको, स्लोभाकिया लगायतको देशहरू मैले घुमिसकेको छु। र तपाईँले भन्नुभयो जस्तै धेरैजनाले अब कल्पनाले हिमाल चढेकै विदेश भाग्नको लागि हो, अब यो फर्किँदैन भन्ने पनि भएको हो। तर जब मैले मेरो स्विजरल्यान्ड यता सबै युरोपको भ्रमण फिर्ता आएँ नि, सबैजनाले कस्तो पागल केटी रहेछ, किन फर्केको, त्यहाँ बस्नु पर्दैन भनेर भन्नुभयो। तर मलाई के लाग्यो भने नि, स्विजरल्यान्ड पुग्दाखेरि लागेको थियो कि नेपालमा नेताहरूले किन भाषणमा चाहिँ नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्ने कुरा चाहिँ मैले स्विजरल्यान्डमै पुगेर फिल गरेँ देखेपछि।
त्यो देखेपछि।
किनभने
त्यहाँको तिनवटा कुरा देख्नुभयो होला, एउटा विकास देख्नुभयो होला, त्यहाँको मान्छेको सभ्यता देख्नुभयो होला, अनि प्रविधि देख्नुभयो होला।
मान्छे सभ्यता भन्ने काम गर्ने सिस्टमहरू होइन भनेपछि अब हजुरको मैले होइन कि पदमा बसेको मान्छेले होइन, जो पदमा हुनुहुन्छ नि, साँच्ची गर्ने पदमा जो हुनुहुन्छ नि, उहाँहरूले चाहने हो भने त साँच्चीकै नेपाललाई स्विजरल्यान्ड जत्तिकै विकास गर्न त चुट्कीको भरमा रहेछ नि। मैले होइन तर पदमा बसेको मान्छेले हजुर भनेपछि मलाई के फिल भयो भने यदि साँच्चीकै सम्बन्धित व्यक्तिहरूले साँच्चीकै सम्बन्धित पदमा बसेको सम्बन्धित ठाउँको विकास गर्ने हो भने अबको 20 वर्षपछि आउने युवा नेताहरूलाई अथवा त्यसपछिको नेताहरूलाई गर्ने ठाउँ नै हुँदैन कि साँच्चीकै नेपालमा पऱ्यो होइन।
भनेको नेतृत्वमा भएको मान्छेले त्यही भएर नि काम नगरेको हो नि त।
मलाई त्यस्तै लाग्यो होइन,
यो तपाईँले भनेको सुनेर त अझै काम गर्दैनन् होला। अनि 20 वर्ष त तपाईँ 20 वर्ष पछाडिको पुस्तान्तरण हुनु भनेको त अझै दुई पुस्ता नेता सकिनु पर्यो।
थाहा छैन भनेपछि
यो सुन्यो भने त अझै काम नगर्ने भयो नि।
साँच्चीकै यदि साँच्चै, किनभने नेपाल त यति सानो देश त हो होइन, तर भौगोलिक हिसाबमा हामी भाग्यमानी छौँ कि नेचरको एउटा सुन्दर एउटा क्यानभास छ हाम्रो, हामी क्यानभासमा बसिरहेको जस्तै मलाई लाग्छ होइन।
अनि
यो भनेको त हाम्रो ठाउँमा जस्तै मैले टप अफ the Innsbruck भनेर इन्सब्रुकको एउटा त्यो माउन्टेन चाहिँ मैले हजुरको के भन्छ केबल कारमा जाँदै गर्दाखेरि मैले तल के देखेँ भने त्यही माउन्टेनको टपमा पुग्नु भयो, कोही हिँडेर आइरहेछ मुनि, कोही साइक्लिङ गरिरहेछ, अनि जो हिँड्न सक्दैन ऊ केबल कारमा छ कि भनेपछि मैले मेरो फुलचोकी डाँडालाई सम्झेँ
चढिरहेछ। त्यहाँबाट म त कि केबल कारमा जानु पर्थ्यो कि साइकलमा जानु पर्थ्यो कि हिँडेर जानु पर्थ्यो।
हो। त्यो अप्सन्स थियो, जो एडभेन्चर मन पराउँछ ऊ साइक्लिङमा जान नै हुन्थ्यो।
होइन, हाम्रो त यस्तो छ नि त, चन्द्रगिरीको अहिले तलको बाटै सक्यो नि, हामी त हिँड्दैनौँ नि त प्रविधि।
त्यो मात्र होइन नि, अब हेर्नुहोस् हामीसँग जति पनि लङ टर्मको ट्रेकिङ रुट जति पनि छ विकासको नाममा बिगारेकै हो नि त होइन। जो सम्बन्धित निकाय हो उहाँले चाहिँ जस्तै अन्नपूर्ण बेस क्याम्प कति धेरै दिनको हुन्थ्यो, अहिले 7 दिनमा होइन, 12-13 दिनको हो नि त अन्नपूर्ण सर्किट गर्ने भनेपछि त अब त छैन, बाटो पुग्यो।
7 दिन छैन, बाटो पुग्यो
तर बाटो पुग्दाखेरि तल ट्रेकिङ गर्दाखेरि तलको मान्छेको जीवनयापन कस्तो थियो होइन।
कसरी बिग्रियो होइन।
अब आजको उहाँहरूको इन्कम स्रोत हेर्नु त होइन,
त्यो यस्तो एउटा विकासले हाम्रो त्यो समाज, एउटा समाज बस्ती हटाइराखेको छ, त्यो चाहिँ त्यसलाई सुरक्षित राख्नुपर्छ भन्ने तपाईँको।
मेरो विचारमा चाहिँ जुन जुन ट्रेकिङ रुट हो अथवा जुन जुन ठाउँमा त्यसको अल्टरनेटिभ खोजेपछि बल्ल गर्नुपर्छ भन्छु म चाहिँ।
अब मैले यहाँनिर जोडेँ, तपाईँ हिमाल चढ्दा भरियादेखि लिएर स्विजरल्यान्ड जाँदाको विकास देख्नुभयो, नेपालको भरियादेखि त्यहाँको प्रविधिलाई देख्नुभयो। अब त्यो बिचमा हामीलाई गर्दा त जे पनि हुने रहेछ भनेर तपाईँको मनमा यो गर्नका लागि चाहिँ हामी बोल्नुपर्छ भन्ने लाग्यो कि लागेन? तपाईँ हामी बोलेरै त हुने हो नि त।
यस्तो बोलेर हुने हो, तर बोली पनि सुन्ने अनि सुनिसकेपछि ए हो भन्ने मनन गर्ने मान्छे चाहियो कि। ढुङ्गालाई गएर बोलेर ढुङ्गा बोल्दैन, ढुङ्गाले केही गर्दै गर्दैन भने उसको अगाडि बोलेर के काम?
यो अहिलेको नेताहरू त्यस्तो छ, पुरै ढुङ्गा जस्तो छ।
मलाई त्यस्तै लाग्छ। किनभने मैले धेरैजनालाई धेरै पर जानै पर्दैन। म अहिले तपाईँको इलाम नगरपालिकाको पर्यटन सद्भावना दूत बनेर काम गरिरहेको छु। कि मैले मेरो ललितपुर जिल्लामा कामै नपाएर हो त? मेरो ललितपुर जिल्लामा चाहिँ पर्यटनको सम्भावनाको काम गर्ने ठाउँ नै नपाएर हो त? कि सम्बन्धित व्यक्तिहरूले, सम्बन्धित पोस्टमा बसेको मान्छेहरूले हाम्रो जिल्लामा, हाम्रो नगरपालिकामा यो खालको मान्छे छ, यो खालको मान्छेसँगको सहकार्यमा हाम्रो नगरपालिकालाई पनि पर्यटनको सम्भावनामा लौ न काम गरौँ न भन्न सकिँदैन थियो? तपाईँले बोल्दाखेरि भएन भने मैले बोल्नु के एप्रोच गरेँ, प्रपोजल दिएँ, दुई तिनचोटि प्रपोजल दिएर पनि उहाँहरूले इन्ट्रेस्ट देखाउँदैन भने कसलाई गएर बोल्ने, कसलाई गएर भन्ने?
त्यो भनेको एउटा राष्ट्रिय समस्या हो।
अनि
यो समस्या तपाईँ हामी जस्तो मान्छेले मिलेरै समाधान गर्नुपर्छ। अब हामी जोडौँ, हामी जस्तो युवाहरू, तपाईँलाई अघि भने तपाईँ 4-5 वटा देश जाँदा पनि त्यहाँ बस्नु भएन, बस्न मन नलाग्नुको कारण के नेपालमा केही देख्नुभयो अथवा नेपालमा केही गर्छु भन्ने?
होइन, मलाई सुरुमा भिजा दिने बेलामा नै मलाई सोधेको थियो तपाईँ बस्ने गरी आउने हो भनेर। मैले त्यतिखेर मैले ठ्याक्कै यसरी नै क्यामेरा तेर्साएर इन्टरभ्यू लिइराखेको थियो होइन, के तपाईँ हाम्रो देशमा आएर बस्ने हो भने मैले सुरुमा भने तपाईँको देशमा आएर बस्नुपर्ने कारण चाहिँ मलाई के हो? मेरो आफ्नो फ्यामिली यहाँ छ होइन, मेरो सम्पत्ति यहाँ छ, म आफै यहाँनिर इस्टाब्लिस छु, अलिकति मलाई बढी मेहनत गर्नुपर्छ थाहा छ, त्योभन्दा बेसी त विदेशमा गर्नुपर्छ। हामी यहाँ 12 घन्टा पनि खट्दैनौँ र गाह्रो भयो भन्छौँ, त्यहाँ 18 घन्टा खट्न पनि हामीलाई चाहिँ केही गाह्रो हुँदैन। भनेपछि नेपालमा चाहिँ हामी अल्छी गर्छौँ, विदेशमा चाहिँ हामी एकदमै धेरै खटेर काम जागर चलाउँछ।
जाँगर चलाउँछ त्यहाँ
र मलाई चाहिँ मेरै
बनिसकेकोमा जाँगर चलाए, बनाउनलाई जाँगर कम चलाऊ।
हो सायद त्यही भएर होला, तर मलाई चाहिँ मैले त्यतिखेर भने म होइन, म बस्दिनँ, कि त मलाई मेरो पढाइ लेभलको हिसाबमा मलाई जब पाउने हो भने मैले फेरि तिम्रो कन्ट्रीमा पढ्नु पर्यो, त्यो टाइम वेस्ट भइहाल्यो होइन। र गएर अहिले मैले इनिसियल काम गर्ने भनेकै सेल्स होइन, फुड या सुपर मार्केट या कतै कि भाँडै माझ्नु पर्यो, त्यसको लागि मलाई तिम्रो कन्ट्रीमा आउनु जरुरी छैन। म आएँ भने पनि मेरो टुरिज्मको प्रमोसनको लागि आउँछु, म मेरो टुरिज्मको प्रोग्राम लिएर आउँछु र सर्टेन टाइम बसेर म फर्किन्छु भने। त्यसपछि उहाँले मलाई इन्भाइट गर्नुभयो, भिजिट गराउनु भयो, मैले मेरो नेपालको टुरिज्मको प्रमोसनहरू गरेँ। आजाक्सियो, फ्रान्सको आजाक्सियो भन्ने ठाउँ, नेपोलियन बोनापार्टको घर भएको ठाउँमा चाहिँ मैले ललितपुर नेपालको टुरिज्मको प्रमोसनको मैले केही सामानहरू लगेको थिएँ, त्यसको त्यहाँनिर एउटा स्टल जस्तो राखेर मैले डिस्प्ले पनि गरेँ र प्रमोसनहरू पनि गरेँ। स्पेसली कल्चर र फेस्टिभल टुरिज्मको प्रमोसनमा पनि लागिरहेको छु। यस्तै यस्तै काम भयो भने म आउँछु अनि फेरि फर्किन्छु भनेर भने अहिले पनि त्यही हो मेरो।
अब तपाईँसँग हामी अन्तिम अन्तिमतिर आयौँ। अब हामी र हाम्रो टपिक्स, हाम्रो कार्यक्रमको टपिक्स नै के छ भने सम्भव छ हाम्रो देशमा हामीले देखेको सम्भावना र त्यो सम्भावनालाई हामीले साँच्चै नै सम्भावित कुरालाई पहिल्याएर सम्भावनालाई सम्भव छ बनाउन कुन कुन क्षेत्र चाहिँ हाम्रो लागि सबभन्दा ठुलो अवसर हो?
पर्यटनै भन्छु म त।
तपाईँ त्यहीँ लागेर होला नि।
मैले त पर्यटनमै हरेक कुरा पर्यटनसँग जोड्न सकिन्छ, चाहे त्यो खेलकुद पढ्नुहोस् पर्यटनसँग जोड्न सकिन्छ, चाहे त्यो अब अहिले असार 15 होइन एग्रिकल्चर टुरिज्ममा हामीले गर्न सक्छौँ होइन।
एग्रिकल्चर, कृषि,
नेपाल फर अल सिजन भनेर इन्टरनेसनली रेनी सिजन छ, तर हाम्रोमा मान्छेहरू आउने हो भने चाहिँ भर्खरै अब स्टार्ट हुन्छ तपाईँको उपत्यका भ्यालीभित्र फेस्टिभलहरू होइन, जात्रा पर्वहरू सुरु हुन्छ।
सुरु
माउन्टेन जान नसक्ला, माउन्टेन नजानेहरूको लागि त नेपालको लागि उपत्यका भ्यालीभित्रको गर्न सक्यो।
हरेक दिन फरक तरिकाको कल्चर छ, वातावरण छ, हरेक 10 मिनटमा वातावरण फेरिन्छ, मौसम फरक हुन्छ।
छ छ
त्यही मौसमको फाइदा लिनको लागि हामीले टुरिस्ट तान्नु पर्यो।
युनिभर्सिटीहरूलाई तान्नु पर्यो। जस्तै अब भनौँ न विदेशमा एग्रिकल्चर पढेर बसेकोहरूलाई चाहिँ हामीले नेपालमा चाहिँ ल असार 15मा चाहिँ हामीसँग चाहिँ यस्तो अब दही चिउरा खाने होइन, रोपाइँ यस्तो महोत्सवहरू गरिरहेछ, गाउँ पर्यटन प्रवर्धन मञ्चले चाहिँ एभ्री इयर तपाईँको रोपाइँ महोत्सव चलाइरहेछ भनेपछि उहाँहरूले आफ्नो तरिकाले गरिरहनु भएको छ, हामी पनि हाम्रो तरिकाले चाहिँ ल हामीसँग गर्न सक्छौँ भनेर इच एन्ड एभ्री टाइममा हामी गर्छौँ।
फर्काउनु। तपाईँलाई उदाहरणको लागि यो चाहिँ हामीले एउटा महत्त्वपूर्ण सेगमेन्टको रूपमा राख्दैछौँ।
हजुर।
एक महिना पर्यटन मन्त्री बनाइदियो भने यो नेपालको उथल पुथल अथवा नेपाल परिवर्तन गर्न के काम गर्नुहुन्छ? एक महिना तपाईँलाई पर्यटन मन्त्री बनाइदियो भने तपाईँले गर्ने 5वटा काम क्या, यो काम चाहिँ म मेरो 4 पुस्ता पछाडिसम्मलाई काम लाग्छ भन्दाखेरि के गर्नुहुन्छ?
सर्वप्रथम त जति पनि पर्यटनमा हुने जुन नीतिहरू नियमहरू छ नि त्यो एकअर्कासँग बाजिएको छ होइन, एकदमै धेरै बाजिएको छ। त्यो एउटा नियमले अर्को नियमले बाजियो। जस्तै वन सेक्टरमा गएर टुरिज्मको केही काम गरौँ भने वनले दिँदैन भनेपछि वनलाई नै ल तिमी आफै टुरिज्म वन सेक्टरमा चाहिँ टुरिज्मको के के डेभलप गर्न सक्छौ ल वनलाई पर्यटनले छोइराख्नु नभने वनलाई।
तिमी आफै गर।
यसरी डिफ्रेन्ट सेक्टरको डिफ्रेन्ट। जस्तै अर्को एउटा कुरा भनेको चाहिँ माउन्टेनियरिङ र कल्चर अनि एडभेन्चर दुवैलाई मिलाएर चाहिँ एउटा राम्रो खालको चाहिँ हाम्रो लागि इन्स्टिच्युट चाहिएको छ। अहिले भनेको हामीसँग माउन्टेनियरिङको मात्र इन्स्टिच्युट छ।
संस्था एउटा तालिम केन्द्र जस्तो
तालिम केन्द्र चाहिँदैन, धेरै हुन्छ तालिम केन्द्र, किनभने युनिभर्सिटी जस्तै हामीसँग कल्चर टुरिज्मको लागि चाहिँ हाम्रो कल्चर टियुले कल्चर पढाइरहेछ होइन, भनेपछि यो कुरालाई चाहिँ प्याकेजको रूपमा कसरी बाहिर गर्ने, हामीसँग मास्टर गरिसकेका हुन्छौँ अनि प्याकेज कसरी बनाउने नै थाहा छैन कि।
भनेको हामीलाई त्यो व्यवस्थापन गर्ने, नीतिगत व्यवस्थापन गर्ने,
टियुमा तपाईँले कल्चरको मास्टर्स गरेर हामी आयौँ भने हामीलाई चाहिँ टुरिज्मको प्रडक्ट कसरी, कल्चरको प्रडक्ट कसरी डेभलप गर्ने भन्ने नै थाहा हुँदैन। त्यो खालको एउटा चाहिँ कसरी लिङ्क गर्न सक्छौँ त्यो
त्यो भनेको एजुकेसनमै फेलर छ, त्यसलाई चेन्ज गर्नुहुन्छ
फेलर भन्नु दिइरहेको त राम्रो छ नि, कसरी फेलर भन्नु र त्यसमा थप्ने या घटाउने भन्ने कुरा चाहिँ गर्न प्र्याक्टिकली लाग्छ।
भनेको प्र्याक्टिकल्ली लाने।
जस्तै पढिसकेपछि त्यो सेक्टरमा त काम त लाग्नु पर्यो नि। मास्टर्स डबल मास्टर्स गरेको टियुको स्टुडेन्टहरूलाई हेर्नुहोस्, एउटा तपाईँको निवेदन लेख्नु न भन्यो भने नजाने खालको छ नि त अहिलेको सिनेरियो हामीले हेऱ्यौँ भने, साथीहरूलाई नै हेऱ्यौँ भने पनि त्यो कारणले गर्दाखेरि एउटा त्यो भयो। अर्को कुरा चाहिँ हाम्रो जति पनि टुरिज्म बोर्ड भनेर जति पनि बजेटमा हामी काम गरिरहेका छौँ, अहिले त बजेट त डाइरेक्ट स्थानीय सरकारमा गएको छ नि त टुरिज्मको पनि। अब पर्यटन बोर्डको आवश्यकता, पर्यटन बोर्डलाई कहाँनिर कसरी सञ्चालन गर्ने, साँच्चीकै पर्यटन बोर्डको काम के हो होइन? पर्यटन बोर्डमा बसेको कुर्सीमा बसेको सरहरूले चाहिँ के फाइल अल्झाएर जनतालाई दुःख मात्र दिने हो कि होइन? कि त मन्त्रालयको बजेट त तपाईँको स्थानीय बजेटमा अनि स्थानीय सरकारले काम गर्ने भएपछि बिचमा यो पर्यटन बोर्डले जुन खालको भूमिका खेल्नुपर्ने हो उसको भूमिका पनि एकदम क्लियर चाहिँ गर्न सक्नुपर्छ, व्यवस्थापन गर्न सक्नु।
भनेको त्यसलाई चाहिँ व्यवस्थापन गर्नु।
मैले धेरै जस्तै म कर्णालीमा गएर यस्तो गर्छु भनेर म सक्दिनँ होइन। प्र्याक्टिकली कुरा गर्दाखेरि मलाई ललितपुर जिल्लामा पर्यटनको हब बनाउनु छ भने मैले 2011देखि नै मैले लागेको र जुन ललितपुरको टुरिज्म भन्ने बित्तिकै तपाईँको पाटन दरबार स्क्वायर एरिया, र त्यो पाटन दरबार स्क्वायर पनि वर्ल्ड हेरिटेज भएको कारणले मात्रै आएको, त्यो नगरपालिका या सम्बन्धित निकायले इन्टरनेसनली मार्केटिङ गरेर आएको चाहिँ टुरिस्टहरू होइन होइन।
होइन।
भनेपछि अब अरूले ल्याएर 2-3 घन्टा साइट सिन गरेर फर्केको टुरिस्टहरूलाई चाहिँ 1-2 दिन बस्नको लागि, 1-2 दिन अझ लम्ब्याउनको लागि हामीले प्लान गर्नु पर्यो नि। सो हामीले मार्केटमा जानु पर्यो, हामीले हाम्रो प्रडक्टलाई लिएर मार्केटमा छिर्नु पर्यो नि, त्यो त भएकै छैन। भनेपछि मेरो टार्गेट मैले गर्नु खोजेको पनि त्यही हो। ललितपुर जिल्लाको पर्यटनको कुरा गर्दाखेरि क्यानोनिङ पनि त्यही छ, एडभेन्चर पनि त्यही छ। हजुरको दक्षिण ललितपुरमा हेर्नुभयो भने झरनाहरू कति धेरै झरनाहरू छ। त्यस्तै गरी तपाईँ साइक्लिङको लागि पनि पर्फेक्ट छ होइन, डाँडाकाँडामा त्यो खालको एडभेन्चर हामी गर्न सक्छौँ। हाइकिङ ट्रेकिङको लागि त भइहाल्यो, फेस्टिभल हामीसँग छँदैछ, मोनुमेन्ट्सको कुरा गर्दा वर्ल्ड हेरिटेज नै हामीसँग छ भनेपछि यो सबै कुराको चाहिँ एउटा प्याकेज बनाएर अझ तपाईँको फेस्टिभलको कुरा गर्दाखेरि सुनाकोठीको लाखे नाच, हरसिद्धीको तपाईँको यो देवगन नाच भयो, नौदुर्गा थेचोको नौदुर्गाको देवगन नाच भयो। अब तपाईँको जनै पूर्णिमा आउँदैछ, जनै पूर्णिमामा तपाईँको एउटा एक किसिमको कल्चर कम्पिटिसनै हुन्छ, कसले चाहिँ गाई जात्रामा चाहिँ त्यो एक अर्कालाई चाहिँ भनौँ न त्यो स्याटर हानेर जुन खालको निकालिन्छ त्यो कसले गर्छ भन्ने खालको छ।
बढी गर्ने, जित्ने।
मण्डला फेस्टिभल छ, मण्डलाको कम्पिटिसनहरू हुन्छ भनेपछि यो सबलाई देखाउनको लागि, यो सबलाई प्याकेजिङ गर्नको लागि ट्राभल सेक्टरमा अथवा टुरिज्म सेक्टरको मान्छेहरूले आफूले गरेको जुन 19 त्यो पहिलो भिजिट नेपाल एरियामा जुन बेचिरहेको टुरिज्म प्रडक्ट हो त्यसलाई मात्र बेचेर अब पुग्दैन।
अब यहाँ अन्तिमतिर आइयो, जस्तो नेपालमा 100वटा टुरिज्म पर्यटक एरिया, पर्यटकीय स्थल घोषणा गरेको छ, त्यसको एउटा बायोडाटा जस्तो के अपडेट त सरकारले गर्न सकेको छैन टुरिज्म बोर्डले। र तपाईँले यो गर्छु भन्नुभयो, एकदम राम्रो, त्यसको लागि त तपाईँलाई हामी अग्रिम शुभकामना दिन्छौँ। ललितपुरमा तपाईँले देखेको सम्भावना, त्यो टुरिस्टको सम्भावना र त्यसमा कति क्षेत्रमा जोडिएर काम गर्नुभएको छ र कति टुरिस्ट चाहिँ तपाईँले भनेअनुसार काम गरियो भने ल 5 वर्ष पछाडि त्यही तपाईँको भनाइअनुसार त्यहाँको विकास होला, टुरिज्म विकास होला, कति टुरिस्ट आउँछ?
अहिले नै मैले यति नम्बरमा यति भन्न किन सक्दिनँ भने
अहिलेको अवस्थामा कति सङ्ख्या बढाउनुहुन्छ? जस्तो काठमाडौँ आएको त ललितपुर पुगेरै छोड्छ,
त्यो भने नि ल त्यसरी हेर्ने हो भने त तपाईँको ललितपुरमा त अहिले पनि त तपाईँको पाटन दरबार स्क्वायरको मात्र कुरा गर्दाखेरि त धेरै आइरहेछ नि। हामीले त्यो खालको टुरिज्म चाहेकै होइन। हामीले हाम्रो पाटन दरबार स्क्वायरमा आइसकेपछि एटलिस्ट नागदहमा गएर ब्रेकफास्ट खाओस् न होइन, त्यसपछि उता तपाईँको बिसौँको नारायण थानमा गएर डिनर गरेर सुतेर यता उपत्यकाको भ्यू हेरेर निदाएर सुतोस् न त, भोलिपल्ट बरु फर्कोस् न त। हामीले त्यस्तो खालको टुरिस्ट चाहियो, त्यो भनेको एक दिन बसोस् होइन।
कम्तीमा एक दिन बसोस्
र अर्को कुरा हामीलाई एकदम
त। होइन, मैले भनेको तपाईँको प्लान, तपाईँको सोच अनुसार, तपाईँले त टुरिज्म क्षेत्रमा कलम पनि चलाएर आउनुभयो होइन, त्यो तपाईँको सोच अनुसार चाहिँ टुरिज्म विकास भयो भने त्यहाँ अहिलेको तुलनामा कति पर्सेन्ट बढाउन सकिन्छ?
अहिले त भने न 1% नै छैन उपत्यका। यो रिङ रोड पारीको कुरा गरिरहेको छ। रिङ रोड पारी त मैले अब अस्ति मैले जुन जुन मेरो सेक्टरबाट आउने एक दुईजनालाई चाहिँ, जस्तै मैले फ्रेन्ड्सहरू जो मलाई फ्रान्स लिएर जानुभएको थियो उहाँलाई मैले लिएर आएँ, उहाँलाई मैले यो यो मेरो प्लानिङ छ एकचोटि हेर त भनेर उहाँलाई सबै कुरा भिजिट गराएँ। उहाँहरू 25 जना कि 20 जना हुनुहुन्थ्यो होइन। उहाँलाई एकदमै राम्रो यो एकदम मार्केटमा आउन सक्छ, तिमीहरू प्लान गर। त त्यसको लागि त हाम्रो प्रडक्ट हुनु पऱ्यो कि यो काठमाडौँको या भक्तपुरको त्यो होइन कि जसरी भक्तपुरको आफ्नो खालको डेभलप भइरहेछ नि त्यो डेभलपमेन्ट चाहिँ हामीले ललितपुरमा गर्नको लागि चाहिँ हाम्रै प्लान त्यो मिटिङ पनि भएको छैन भनौँ न, जेरो लेभलमा छौँ हामी।
तपाईँलाई मैले एउटा समस्या, जस्तो हामी आन्तरिक टुरिस्टको बा कहिले पनि गन्दैनौँ। जस्तो म यहाँबाट गोसाइकुण्डा गएँ, गोसाइकुण्डा जाँदा मेरो पछाडि पछाडि एकजना कुइरे थिए, टुरिस्ट भनौँ न, कुइरे हामी नेपाली भाषामा भनौँ। उनले काठमाडौँको चामल, काठमाडौँको दाल, काठमाडौँको भात, अनि यहाँ चाहिँ आउने टुरिस्ट कसरी आउँछ त, यहाँको लोकल खानेकुरा के हो? त्यो भक्तपुरमा अमेरिकाबाट आएको मान्छेले पुरानो तपाईँभन्दा 4 पुस्ता अगाडि तपाईँको बुवाहरूको हजुरबाहरूले बनाएको खानेकुरा पाउने अहिले उत्पादन छ। 5000 पर्यटकलाई खुवाउन सक्ने हामीसँग त्यो उत्पादन छ, जमिन पनि छ, उत्पादन छ।
ललितपुरमा त बाँकी छ, ललितपुरमा चाहिँ बाँकी छ भन्छौँ। त्यही भएर त एग्रिकल्चरमा हामीले चाहिँ टुरिज्म गर्न सक्छौँ भनेको, किनभने
खानेकुरा चाहिँ ल भन्नु तपाईँलाई नेवारी खानेकुरा सबभन्दा बढी हुन्छ थाल वरिपरि।
हुन्छ
अहिले चाहिँ के के कुरा चाहिँ त्यो नेवारी खानेकुरालाई मात्रै जोडौँ न, तपाईँ नेवारको छोरी बुहारी त्यसलाई मात्रै होइन, के के कुरा चाहिँ त्यो टुरिस्टलाई खुवाउन हामीलाई पुग्छ। जसो हामीलाई चाहिएन तराईमा फलेको चामल चाहिएन, इन्डियाबाट ल्याएको दाल चाहिएन, काठमाडौँ भ्यालीभित्रकै उत्पादन भयो तलको धान, हामी त्यहीँको सबै कुरा उत्पादन के के खुवाउन सक्छौँ।
जस्तै हामीले त्यहाँनिर सागसब्जीहरू त सबै भइ नै हाल्यो होइन, मिल्क प्रडक्टहरू भइ नै हाल्यो हामीसँग। यदि हामी चाहने भने अर्को एउटा हामी तपाईँले ठ्याक्कै सम्झाइदिनु, मिल्क प्रडक्टको कुरा गर्दा हामीले दक्षिण ललितपुरको जुन एउटा त्यहाँको चिसोपन छ नि त्यहाँ हामीले चिज फ्याक्ट्री खोल्न सक्छौँ भनेर पनि हामीले अस्ट्रियाबाट मान्छे ल्याएर हामीले रिसर्च गरेका थियौँ होइन।
खुवा
चिज डिफ्रेन्ट खालको चिज हामीले प्रडक्ट गर्न सक्छौँ भनेर। तर के भइदियो भने सपोर्ट गर्ने क्रममा कुरा गर्दै जाँदाखेरि किसानहरूले यो पनि तपाईँहरूले गरिदिनु पर्ने हुँदै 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 लास्टमा घाँस पनि हामीले नै फलाइदिनु पर्ने होइन उनीहरूको जमिनमा, अनि उनीहरूलाई गाई पनि हामीले किनिदिनु पर्ने टाइपको त्यो खालको हामीमा त्यो खालको देख्यो कि त्यो गर्दाखेरि त्यो प्रोजेक्ट हामीले सुरु गर्न सकेनौँ।
किनिदिनु
तर चिजको लागि पनि हाम्रो ठाउँ चाहिँ एउटा सम्भावनाको एउटा डेस्टिनेसन चाहिँ दक्षिण ललितपुर
सबै कुरा दिनु पर्यो भनेको तपाईँको मतलब ललितपुरमा वर्षमा 15-20 लाख पर्यटक आए, एक रात बस्नु पर्यो भने खाना मजाले त्यहीँको उत्पादनले पुग्छ, गराउन भने अहिले चाहिँ पुग्दैन
उत्पादन हामी गराउन सक्छौँ होइन। अहिले त छ त हामीसँग,
भनेको त्यो पुर्याउन चाहिँ सक्छौँ।
सक्छौँ,
यो त तपाईँले भिडियोमा बोल्दै हुनुहुन्छ नि, पक्का हो।
त्यही भएर त सक्छौँ भनेको नि, पक्का हो। किनभने हामीले ललितपुर भन्ने बित्तिकै पाटन एरियालाई मात्र बुझ्नु भएन होइन, हामीसँग ललितपुर भनेपछि गिम्बीसम्म पनि जानु पर्यो होइन।
अब एउटै तपाईँले भनेका 7वटा डिस्टेन्स, 7वटा डिस्टेन्स घुम्नलाई 2 दिन लाग्छ।
हजुर हजुर हजुर,
2 रात ललितपुरकै रैथाने चिज खुवाएर रैथाने ओछ्यानमै सुताएर पर्यटक घुमाउन सकिन्छ।
सकिन्छ
5000 पर्यटक एक दिनमा त थेग्न सक्ने क्षमता छ।
सकिन्छ सकिन्छ।
यो हामीले ललितपुर महानगरपालिकासँग सोध्यौँ भने पनि त्यसको जवाब दिँदैन होला।
ललितपुर महानगरपालिका भनेको ललितपुर सिटी एरियाको मात्र भयो नि त। सो ललितपुर महानगरपालिका, महालक्ष्मी नगरपालिका, गोदावरी नगरपालिका, बागमती गाउँपालिका र तपाईँको माङखा गाउँपालिका, यो सबैको कुरा गरेको मैले चाहिँ ओभरअल सबैमा कुरा गरेको होइन।
समग्र
र सबैजनालाई पर्यटनको विकास पनि गर्न मन छ, उहाँले चाहनु पनि भएको छ, तर किन भइरहेको छैन थाहा छैन।
हामीलाई टाइम दिनुभयो त्यसको लागि धन्यवाद। हाम्रो मुलपत्र सम्भव छ भन्ने स्तम्भको तपाईँसँग स्तम्भमा हामीले तपाईँसँग कुरा गऱ्यौँ। तपाईँलाई अन्तिममा यस विषयमा केही कुरा यो सम्भव छ कार्यक्रम अथवा तपाईँले बोलेको सम्भावना, हामीले त प्राय विगतलाई भन्दा भविष्यलाई हेरेर बोल्यौँ बढी, अझै भविष्यमा अझै भविष्य नेपालको उज्जवल हुने भन्ने केही कुरा छुटे जस्तो लाग्छ भने अन्तिममा छोटो मिठो बताइदिनु।
हजुर, मेरो विचारमा सबै कुरा आइसक्यो जस्तै लाग्छ। यो कार्यक्रम मार्फत हाम्रो युवाहरूले चाहिँ साँच्चीकै अलिकति पनि उहाँहरूको मनमा परोस् कि नेपालमा सम्भव छ र हामी नेपालमा केही गर्न सक्छौँ र विदेश जान्छौँ, हामी नजाने होइन, तर विदेशमा गएर लेखेको सिकेको त्यहाँबाट बुझेको सिपलाई चाहिँ फर्केर नेपालमै आफ्नै गाउँठाउँमा चाहिँ गर्न आउँछौँ भन्ने खालको मनन होस् भन्न चाहन्छु।
आफ्नै माटोमा फर्क्यौँ।
धन्यवाद।
हाम्रो सम्भव छ कार्यक्रमलाई टाइम दिनुभयो यसको लागि धन्यवाद। हामी आज सम्भव छ कार्यक्रममा नेपालको हिमाली क्षेत्र अथवा हिम श्रृङ्खलाको र उहाँले देखेको सम्भावना र त्यो सम्भावनाभित्र कस्ता सपना बुन्नुपर्छ भन्ने विषय पनि उहाँले बताउनुभयो। उहाँले नेपाल मात्रै होइन नेपाल बाहिरको टुरिस्ट पर्यटन क्षेत्रको कुरा गर्नुभयो, त्यहाँ यस्तो यस्तो छ भनेर। त्यो खालको नेपाल हामीले खोजिराखेको छौँ। विदेशमा भएको नेपालीहरूलाई पनि फर्क्यौँ। हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्छ, सल्लाह सुझाव हामीलाई कमेन्ट मार्फत दिनुहोला। हस्त नमस्ते, धन्यवाद।
धन्यवाद।